कस्तो दामी जुत्ता, कहाँबाट किनिस्, कहाँबाट ल्याइस्, त्यो सेन्टर अफ एट्र्याक्सन हुने कि। पहिला त्यो माइकीवालाबाट र अहिले यो चाहिँ नाइकीमा जाँदाखेरि त अब त्यो सबै कुरा चेन्ज भइदियो क्या।
नाइकीमा गयो भने जस्तो
जुत्तामा जस्टिन बिबरले पनि त्यही लाछ, ड्रेकले पनि त्यही जुत्ता लाछ, अरू टन्नै सेलिब्रिटीहरू त्यही जुत्ता लाछ भने चाहिँ अब त्यो जुत्ताको हाइपै कहाँ पुग्यो कहाँ पुग्यो क्या, त्यस्तो त्यस्तो छ क्या।
क्रेजी भयो त।
अनि अब त्यो इन्भेस्टमेन्ट भइदियो कि मैले $110 मा किनेको।
यो त गोल्ड जस्तो कुरा हो त।
ठ्याक्कै गोल्ड जस्तै हो। तपाईँको स्टक एक्स भन्ने एप हुन्छ होइन, स्टक एक्सबाट तपाईँले हेर्नुभयो भने त्यसमा सबै अब त्यो आज कति छ प्राइस, भोलि कति छ, अहिले कसले कसले बिड गरिरहेछ कतिमा, त्यो सबै हुन्छ कि। प्रधानमन्त्रीजीको केसमा पनि उहाँले नेपाली प्रोडक्ट लगाइरहनु भएको छ। सो जसको कारणले नेपाली प्रोडक्टको ग्रोथ हुन्छ, नेपाली प्रोडक्टको ग्रोथ भएपछि नेपालको ग्रोथ हुन्छ।
यस, कुनै ब्रान्डसँग कोलाबोरेसन भएको सुजहरू त कहाँ पुग्छ पुग्छ।
अब डियोर भनेको त अब तपाईँको लग्जरी ब्रान्ड भइहाल्यो, अनि प्लस डियोर प्लस अझै एयर जोर्डन नाइकीको कोलाबोरेसन भन्नु भने जस्तो झन् तपाईँको चेक चेक एप भन्ने हुन्छ क्या, चेक चेक एप भन्ने हुन्छ जुन चाहिँ नाइकीहरूले युज गर्छ, लेजिट चेक भन्ने एप हुन्छ।
ए नाइस। ए जस्तै उनीहरूकोबाट स्क्यान गरेर अनि हेर्ने टाइपले।
हजुर तपाईँको त्यहाँ अप्सन हुन्छ, सोलको फोटो हाल, स्टिचिङको फोटो हाल, अनि पछाडि आउटसोलको फोटो हाल, बक्स प्याकेजिङको फोटो हाल, लेबलको फोटो हाल भनेर त्यो अप्सन दिन्छ।
हेलो हेलो, के छ हालखबर?
हेलो हेलो, अल गुड। हजुर सन्चै हुन्छ,
हामी अस्ति गर्ने भनेको सानो प्रब्लम आएर आज ऊ भयो।
केही भएन, टाइमकै कुरा हो सबै कुरा।
त्यही हो, फेरि फुटसल पनि लागेको थियो नि त।
अब कति बेला लेखाएको छ त्यति बेला हुने त हो, तर ठिकै छ।
त्यो चाहिँ हो रहेछ क्या, कतिखेर लेखेको छ के हुन्छ भनेर।
हजुर हजुर,
फर्स्ट मिट हाम्रो सेकेन्ड मिट त सेकेन्ड मिट के छ भने एउटै ब्रान्डसँग कोल्याब रहेछौँ नि हामी, एडप्ट।
हाम्रो सेकेन्ड मिट हजुर, त्यस पछाडि एड्याप्टको मैले हामी एसोसिएट भएको I think 3-4 years भइसक्यो होला। अहिले अब उहाँहरूको 6th anniversary भोलि छ भनेपछि त 4 इयर्स भनेको एला हो र झन् दामी भइहाल्यो।
6 भोलि छ। यो एपिसोड पनि फेरि भोलि नै रिलिज हो। दामी तरिकाले। एडप्टले मलाई पनि झन्डै आधी सिजन एपिसोडको सिजन फर्स्ट सिजन गर्दा अर्को ठाउँमा पुरै एडप्टले नै सपोर्ट गर्नुभएको थियो कि।
हजुर हजुर, उहाँहरू त एकदम लाइक जेनरस हुनुहुन्छ, किन मैले भर्खर भर्खर सुरु गर्दाखेरि पनि मैले रिच आउट गरेको एड्याप्टलाई नै थियो कि। सो नेपाली ब्रान्डहरू लिस्ट गरिरहेको थिएँ कि मैले, को को नेपाली पोटेन्सियल नेपाली ब्रान्ड छ भन्दाखेरि, अनि ल ओके एड्याप्ट नेपाल रहेछ, कहाँ छ भन्दाखेरि नक्सालमा छ, ओके म बस्ने भन्दा नजिकै, मलाई पनि सजिलो हुन्छ जस्तो फिल भयो। अनि त्यो पछाडि मैले मेसेज गरेको थिएँ उहाँहरूको। अब मेरो त भर्खर starting, I didn't have followers, उहाँहरू त ब्रान्ड फलोवर्स थियो, तैपनि रिप्लाई आउँदाखेरि ओके ल आउनु भेटौँ कुरा गरौँ भन्दाखेरि चाहिँ
लास्टै दुःखले स्ट्रगल गरे विजय दाइले।
एकदम एकदम जेनरस हुनुहुन्छ।
मलाई त एकदम ग्राउन्ड टु थाहा छ।
ए हजुर हजुर,
हामी पहिले कलेज, दाइ र मेरो कलेज एउटै हो।
ए ओके,
दाइ चाहिँ अब सिनियर ब्याचलर पढ्दै हुन्थ्यो, हामी +2 पढ्दै थियौँ क्या। अनि त्यो बेला चिनेको, अनि is going good क्या।
ए
अहिले झन् जुन आफैले रिभ्यू दिएर आफैले हालिरहनु भएको छ त्यो चाहिँ राम्रो हो क्या, क्वालिटीमा म्याटर होइन क्या।
त्यही भनेको हजुर, त्यही भनेको मैले पनि त्यही नै कुरा भएको थियो हाम्रो। लाइक अब अहिलेको ट्रेन्ड कस्तो छ भने जस्तो एभ्री 10 पास गरेको, एभ्री 12 पास गरेकोले I'm starting a new clothing brand भनेर आइरहेको हुन्छ नि, if you remember होइन, टिकटकतिर इन्स्टाग्रामतिर। तर उनीहरू चाहिँ 1 महिना 2 महिना हो होइन, कति अब सर्ट सेलिङ गऱ्यो अनि के हुन्छ चल्दिँदैन कि त अर्को नयाँ मान्छे आउँछ निस्किन्छ नि त।
यस,
तर 6 वर्ष कन्टिन्युसली नेपाली मार्केटमा टिक्नु भनेको चाहिँ एकदम तारिफै दिनुपर्छ होइन।
नेपाली मार्केटमा 6 इयर गयो भने आफै ग्रोथ हुन्छ कि, कन्टिन्युटी हो कि।
हो,
अब जस्तै एक्जाम्पल हजुरकै कुरा गरौँ न, कन्टेन्टमा निस्ट हुन्छ कि, अब निस्ट हुन्छ क्या, जस्तै डिफ्रेन्ट डिफ्रेन्ट निस्ट हुन्छ।
हजुर हजुर, हजुर
जस्तै अब सबैले एउटा निस्ट खोजेर पोडकास्ट गर्छन् होइन, कतिले कतिले निस्ट खोजेर कन्टेन्ट बनाउँछन् होइन।
हजुर हजुर हजुर
अब जस्तै सुशान्त दाई एज अ सुशान्त प्रधान हेर्दाखेरि फिटनेस हो भनेर निस्ट बुझाइदिइसक्नुभयो नि त।
हजुर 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 हजुर
त्यो तरिकाले अब तपाईँले पनि यत्रो कन्टेन्ट सुरु गर्दाखेरि कसरी आइडिया आयो, म चाहिँ सुजमै जाउँ, सुज नै रिभ्यू गरौँ भनेर चाहिँ कसरी आइडिया आयो?
हजुर हजुर। सो यो चाहिँ अलिकति कस्तो भनेपछि म चाहिँ पहिला नर्मल्ली मैले मेरो खुट्टा चाहिँ एकदम ठुलो साइज छ क्या, 45, 45.5 लाग्छ क्या मलाई मेरो खुट्टा।
ओ my God,
अब you can imagine नेपालमा पाउँदै नपाउने
एभरेज मान्छेको 42, 43 हो।
43 मस्ट नै 42, 43 नै हुन्छ होइन। तर मेरो 45, 45.5, अब मेरो जुत्ता नेपालमा पाउँदै नपाउने।
ओ my God, अब के भयो?
अब नेपालमा पाए पनि कस्तोवाला भनेपछि अब लोकल मेड होइन, अब एनआइइके होइन, अनि त्यो एमआइकेईवाला टाइपकोहरू पाइने पाउन त होइन।
के?
अब त्यो लाएर उ गर्दाखेरि चाहिँ अब मान्छेहरूले हा के लाएको होइन हुन्छ नि। अब झन् अझै यङ टिनेजको बेला अब त्यो माइकी भन्ने जुत्ता लाएर हिँडिरहेको छ, अब साथीहरूले भेटेपछि त कहाँ छोड्ने हो र, उनीहरूले त जिस्काएर मर्नु, अहिलेसम्म जिस्काउँछ मेरो, अहिलेसम्म जिस्काउँछ क्या।
जिस्काएर। ए ओ my God,
अनि त्यो भन्नाले उनीहरूले भन्छ भनौँ, रिलेट गर्छ क्या, पहिला यस्तो थियो यस्तो थियो भनेर।
अनि सो त्यो त्यस्तो त्यस्तो हुन्थ्यो कि, अनि मनमा लाग्थ्यो भनौँ न, अब ला यस्तो जुत्तावाला टाइपको फिलिङ आउँथ्यो। अनि पछि चाहिँ मैले के गर्नु थालेँ भने चाहिँ अब आफ्नो जुत्ता यता नेपालमा नपाउने, पाउँदाखेरि पनि त्यस्तो पाउने, अब मैले चाहिँ बाहिरबाट मगाउनु थालेँ कि। मेरो कजनहरू चाहिँ बेल्जियममा हुनुहुन्छ।
जे होस्, हरेक नेपालीको एउटा न एउटा कजन बाहिरै हुन्छ, उहाँलाई कल गर्नु।
एउटा न एउटा बाहिर हुन्छ हुन्छ क्या। अनि सो एभ्री इयर चाहिँ उहाँहरू एभ्री इयर आउने होइन। अनि पहिला चाहिँ बच्चा हुँदाखेरि त अब त्यो जुत्ता सुत्ता भन्ने मतलब हुन्थेन। अनि अब भिडियो गेम मगायो, चक्लेट मगायो, वर्षमा अब सोध्नुहुन्थ्यो नि त के ल्याइदिउँ भनेर। अनि अब त्यो मनमा लाग्न थाले पछाडि चाहिँ होइन मलाई केही पर्दैन, 3 जोर जति जुत्ता ल्याइदिनु, म एक वर्ष चाहिँ चलाउँछु वाला टाइपको के। अब अर्को वर्ष फेरि 3 जोर मगाउनु पाएँ नि त।
ए नाइस।
अब त्यो हुँदाखेरि उनीहरूले ल्याइदिने, अब उता त ब्रान्डेड पाउने सबै कुरा, अब त्यो खुट्टामा त्यो फिल हुँदा नै फरक पर्ने के। अनि प्लस कति पर्छ, ए ल्याइदिनु भयो है भनेर भने कति पर्छ भन्दा यसको 25,000, यसको 30,000 भन्दाखेरि त अब ल 19-20 वर्ष केटाले 30,000को जुत्ता लाएर हिँडिरहेछ।
ओ my God भयो।
साथीलाई भन्दाखेरि पनि चलबल, यता भन्दा नि उयो कस्तो दामी जुत्ता, अर्कोले नि उयो कस्तो दामी जुत्ता, कहाँबाट किनिस्, कहाँबाट ल्याइस्, त्यो सेन्टर अफ एट्र्याक्सन हुने कि, बुझ्नु भएन। अब त्यो ग्रेजुअल सिफ्ट हेर्नु न तपाईँ आफै। अब त्यो पहिला त्यो माइकीवालाबाट र अहिले यो चाहिँ नाइकीमा जाँदाखेरि त अब त्यो सबै कुरा चेन्ज भइदियो क्या।
बुझेँ मैले। नाइकीमा गयो भने जस्तो।
अनि त्यो भए चाहिँ अनि त्यो एउटा जुत्ता मैले मेरो फर्स्ट I think Alexander मक्विनको sneakers थियो कि, ओभर साइज स्निकर्स भन्छ, त्यो चाहिँ I think 55-60 हजार कति पर्छ, त्यो लिएर आइदिएको थियो क्या मलाई।
ओ my God,
त्यो जुत्ता लिएर आइदिएको थियो। अनि त्यो जुत्ता त मैले यति घोटेँ होला, ट्रेकिङमा समेत त्यो हिउँमा समेत लगाएँ कि, अब it's not meant for त्यहाँ हिँड्नको लागि, तै पनि यति मनपर्ने कि यस्तो कति घोटेँ कति घोटेँ मैले त्यो 2-3 वर्ष त यस्तो घोटेँ त्यसलाई, पुरै त्यो सोलै चिल्लो भइसकेको थियो क्या।
त्यहाँको लागि।
अनि त्यहाँबाट अनि ल अब चाहिँ अति भयो भनेर अनि त्यसलाई डिसोन गर्दै।
ओ my. अब मैले एकैचोटि यता अहिले चाहिँ के गरिरहनु भएको छ सुजको? सुज आफूलाई चाहियो भने है, अरू कुरा त पछि गरौँला, आफूलाई चाहियो भने चाहिँ के यहाँ पाउँछ अहिले चाहिँ?
हजुर हजुर, यस्तो छ अहिले चाहिँ एभाइलेबल छ। कस्तो भएको छ भने चाहिँ अब म जस्तो अरू टन्नै मान्छे छ नि त, सो तपाईँले भन्नुभयो निस खोजिरहेछ भनेर, सो मान्छेहरूले चाहिँ अहिले अब लाइक यो 45-46लाई टार्गेट गर्ने गरी पनि ल्याइदिउँ न भन्ने हिसाबले ल्याइरहेको छ। सो थ्रेस एन्ड ट्रेन्स भन्ने तपाईँले इफ चिन्नु भएको छ भने, सो देखाइजर एसोसिएट यता झम्सिखेलमा, सो उनीहरूले चाहिँ अब त्योवाला अडियन्सहरूलाई पनि केटर गर्छ कि।
हजुर। ए नाइस।
अनि त्यो भए पछाडि चाहिँ मलाई अब कुनै जुत्ताहरू चाहियो भने चाहिँ म चाहिँ उनीहरूलाई भन्छु, प्रिअर्डरमा पनि ल्याइदिन्छ। अब इफ भएन भने मैले जे होस् आइदिन्छ, अहिले चाहिँ पाइरहेको छ मजाले।
जे होस् प्रि अर्डरमा ल्याइदिरहेछ, अहिले चाहिँ पाइरहेछ। नाइस। अब त तपाईँलाई यति पनि थाहा भइसक्यो नेपालमा कुन जुत्ता कहाँ कसरी आउँछ भन्ने पनि थाहा भइसक्यो नि त।
त्यो त थाहा भइसक्यो, अब सबै कुरा भन्न मिल्दैन तर थाहा छ।
त्यो भएर जे होस् नेपालमा सुजको अप एन्ड डाउन्स के छ भन्ने चाहिँ त्यो मार्केटमा।
हजुर हजुर हजुर
अनि जस्ट कन्टेन्ट गर्न त अहिले मार्केटमा हेर्दा इभन कतिजनाले डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट गरिरहनु भएको छ।
हजुर हजुर
कोही फुड ब्लगर हुनुहुन्छ, कोही क्यामेराको रिभ्यू दिइरहनु भएको छ होला, कोही घर जग्गाको गरिरहनु भएको होला इभन।
हजुर
अनि सुजमै गर्छु भनेर चाहिँ त्यहाँबाट आइडिया आएको।
हजुर हजुर। अब त्यस्तो भयो। अब कस्तो भन्नाले अब त्यो जुत्ताहरू आउनु थाले पछाडि अब सेन्टर अफ एट्र्याक्सन सबैले ऊ भन्दा चाहिँ अब मजा लाग्न थाल्यो क्या मलाई चाहिँ, हुन्छ नि। अनि त्यो भए चाहिँ अब अर्को ठ्याक्क स्टार्ट गरेको चाहिँ कहिले भन्दाखेरि तपाईँलाई एक्सप्लेनर नेपाली अथवा हाम्रो मोटर्स चिन्नु भएको छ?
हाम्रो मोटर्स।
हाम्रो मोटर्स चिन्नु भएको छ है। सो हामी चाहिँ सँगै बस्थ्यौँ क्या, सँगै बस्थ्यौँ।
ए नाइस।
अनि त्यो पछाडि उहाँले चाहिँ अब त्यो गाडीहरूको हाम्रो मोटर्स गर्नुहुन्थ्यो होइन। सो त्यति बेला चाहिँ हामीले चाहिँ अब सँगै भनौँ कुनै भिडियो गर्नु पऱ्यो भने म कहिले फिचर हुने, कहिले अनि कोही क्लाइन्टसँग डिल गर्नु पऱ्यो भने हामी सँगै जाने, त्यसै त्यसरी हुन्थ्यो क्या।
ओके,
सो अब यो फिल्डमा चाहिँ ओके पोटेन्सियल रहेछ भन्ने थाहा थियो। अब अर्को कुरा चाहिने भनेको बोल्न सक्छ सक्दैन, क्यामेरामा फेस गर्न सक्छ सक्दैन, क्यामेरामा नर्भस हुन्छ हुँदैन, कन्फिडेन्टली बोल्न सक्छ सक्दैन।
मेन कुरा क्यामेरामा हो।
सो त्यो मसँग छ भन्ने मलाई थाहा थियो होइन। अनि त्यो भए चाहिँ मैले भनेँ उहाँलाई, okay I think I should also start योवाला कन्टेन्ट क्रिएसन, म पनि ट्राई गरौँ, स्टार्ट गरौँ न, किनभने चाहिँ अब यो चाहिने हो, यो कुरा मसँग छ, अब कन्फिडेन्टली बोल्नु भने यो कुरा मसँग छ, त्यो स्टार्ट गरौँ न भनेर भने।
म पनि ट्राई गरौँ।
अनि हुन्छ त्यसो भए तिमीलाई के मनपर्छ भनेर सोध्नुभयो, क्वेसन सोध्नुभयो कि मलाई के मनपर्छ।
ओके नाइस।
यसो ठ्याक्कै दिमागमा सोच्दाखेरि अब मलाई त जुत्ता मनपर्छ।
जुत्ता मनपर्छ।
अनि त्यो पछाडि मैले स्टडी गरेँ जुत्ताको के छ, अरू को क्रिएटर्स फेलो क्रिएटर्सहरू हुनुहुन्छ भनेर स्टडी गरेँ। सो त्यति बेला चाहिँ I think कर्मायाक दाई, सो उहाँ हुनुहुन्थ्यो जुत्ताकोमा, अनि he was the only creator त्यति बेला। अनि सो के फुड भ्लगरहरू मैले हातमा गर्ने भने म 10जना कटाइदिन्छु होइन, अरू कुनै अब पोडकास्टहरू छ भने म 10जना कटाइदिन्छु, जुत्ता किन एकजना मात्र छ, अरूलाई पनि त मनपर्छ होला, मलाई मनपर्छ, I think मैले पनि स्टार्ट गर्नुपर्छ भनेर।
ओके। कटाइदिन्छु। यस,
अनि त्यहाँदेखि चाहिँ अनि कन्टेन्ट क्रिएसन फिल्ड स्टार्ट भयो।
नाइस, मजा आयो त्यसो भए त्यो जर्नी।
एकदम त्यो आफूले मन परेको कुरा गर्न चाहिँ मजा आउँदो रहेछ।
फर्स्ट भिडियो चाहिँ याद गर्दा कुन हो?
फर्स्ट भिडियो अझ यो अझै फनी छ फेरि।
भन्नु न, भन्नु न, स्टोरी सुनौँ न।
फर्स्ट भिडियो अझै मैले युट्युबबाट सुरु गरेँ हो कि, रिभ्यू भिडियो युट्युबबाट सुरु गरेँ।
ए, रिभ्यू भिडियो चाहिँ युट्युबबाट Not a content.
Junaid reviews भनेर युट्युब भ्लगबाट सुरु गरेँ, प्रोपर भ्लग। अनि सो सेम हाम्रो मोटर्स उहाँसँग, मनिष उहाँसँग चाहिँ म एक दिन जुत्ता किन्न गएँ।
ए नाइस।
जुत्ता किन्न गएँ अनि उहाँलाई जुत्ता चाहिएको थियो। ओके, म एउटा ठाउँमा छ, यहाँबाट लिन्छु भनेर भनेको थिएँ। अनि त्यो पछाडि ल जाऊँ भनेर उहाँले मलाई लिएर जानुभयो। हामी यता पिपुल्स प्लाजातिर गयौँ। पिपुल्स प्लाजातिर गयौँ, माथितिर सेकेन्ड थर्ड फ्लोरमा गयौँ। त्यहाँ एउटा पसल रहेछ। सो अनि त्यति बेला चाहिँ मैले रिसेन्टली गोप्रो पनि लिएको थिएँ कि।
ए।
गोप्रो पनि लिएको थिएँ। अनि यसै ब्यागमा हालेर हिँडेर हुन्थ्यो, कहिलेकाहीँ केही कन्टेन्ट पायो भने गरिहाल्छु भनेर। अनि सो त्यति बेला चाहिँ उहाँले ओके स्टार्ट के अरे, अब यही त हो नि खिच्ने भनेको, ल सुरु गर नि त वाला टाइपको कुरा। अनि म चाहिँ के सुरु गर्ने होला, भर्खरै कसरी सुरु गर्ने होला भने।
कसरी सुरु गर्ने होला?
तर अब इन्ट्रोहरू दिने यताउता त आउँथ्यो, प्र्याक्टिस गरेर आउँथ्यो आफैले। ओके, समडे मैले के अन गरेँ भने चाहिँ यसरी यसरी इन्ट्रो दिन्छु भनेर चाहिँ मैले पहिल्यैदेखि सोचिरहेको हुन्थेँ क्या।
त्यो माइन्डमा हुन्छ नि त, माइन्डमा हुन्छ, थाहा छ।
माइन्डमा आउँछ बाइक चलाउँदाखेरि पनि। अनि आएर हुने। अनि त्यो पछाडि अनि ओके ल गोप्रो स्टार्ट गरेँ। उहाँलाई पहिला कन्सेन्ट लिएँ, खिचौँ भने अँ खिच, केही हुँदैन भन्नुभयो। अनि खिचेँ, भिडियो बनाएँ, घर गएँ, अनि एडिटिङ सफ्टवेयर हालेँ होइन, अनि एडिट गरेँ।
ए, आफैले गरे सबै?
आफैले सबै एडिट गरेँ।
त्यही त मजा हो। तर रियालिटी भन्दाखेरि त्यही मजा हो क्या।
अँ, त्यही मजा, त्यही भनेको त्यो प्रोसेस सोच्दाखेरि अहिले ला यस्तो नि गरेँ है वाला टाइपको हुने क्या। अनि आफैले एडिट गरेँ, अब थम्बनेल बनाउन आउँदैन, अनि एआई पनि थिएन होइन।
त्यतिखेर एआई पनि थिएन अहिले अझै।
अनि त्यो पछाडि के गर्ने भनेपछि रिसर्च गरेँ कि क्यानभा भन्ने हुँदो रहेछ, त्यति थाहा।
क्यानभा भनेर त अझै पछि आएको कुरा हो।
अँ, अनि त्यति बेला मैले क्यानभा भन्ने थाहा पाएँ। ल सब्सक्रिप्सन लिनुपर्छ पर्दैन, ठिक छ, फ्रीमा रेजिस्टर गरेँ।
त्यतिखेर फ्री गरेको थियो नि त।
रजिस्टर गरे पछाडि अब त्यही एउटा त्यति बेला खिचेको भिडियोबाट एउटा स्क्रिनसट, अनि स्क्रिनसटको माथि चिपेस्ट सु इन नेपाल, त्यही पनि त्यो पछाडि स्ट्रोक पनि छैन, ब्याकग्राउन्ड पनि छैन, त्यही येल्लो कलरमा सिम्पल त्यति हालिदिएँ।
के हाल, सिम्पल के।
अनि अपलोड गर्नु पनि आउँदैन। अनि सिकेँ, युट्युबमा हेरेँ, यसरी यसरी अपलोड गर्ने, डिस्क्रिप्सन हाल्नुपर्छ, ह्यासट्याग हाल्नुपर्छ, ट्याग्सहरू हाल्नुपर्छ होइन, अनि थम्बनेल अपलोड गर्नुपर्छ, नो किड्स वाला, no it's not made for kids, सबै सबै।
ट्याग्सहरू हाल्नुपर्छ, त्यहाँपछि नो किड्सवाला। युट्युबमा त सबै देखाइदिन्छ नि त।
अनि त्यो पछाडि त्यो गरेँ, अनि त्यो गरेर अपलोड गरेँ, अपलोड गरेँ, अपलोड गरेर म सुतेँ। सुतेँ, बिहान उठेर हेर्छु 2K views छ।
ओ my God,
नयाँ च्यानल, 0 सब्सक्राइबर, 2K views, दामी गएछ।
दामी गएछ त।
अब त्यो मलाई त्यो सोचे पनि थिएन कि मैले यति राम्रो जान्छ भनेर।
मोटिभेसन आयो,
मोटिभेसन त झन् पिक लेभल। अनि 5 दिनमा हेर्छु 25K views भन्छ। 5 दिनमा 25K views आयो। फर्स्ट नयाँ च्यानल। अब अरूको कम्पेयर गर्न थालेँ कि कति आउनु पर्ने रहेछ भनेर, आफूलाई कम भयो कि जस्तो नि फिल भयो।
आफूलाई कम हो कि जस्तो पनि फिल। त्यही त हो नि।
अनि त्यो पछाडि अनि त्यो 25K पुगेपछि अब मोटिभेसन आयो। अब त्यहाँबाट अर्को जुत्ता पसल कहाँ छ,
अब चाहिँ म गर्छु। कुन जुत्ता पसल जाउँ?
न्यु रोडको सबै जुत्ता पसल भ्यायो होला क्या मैले रिभ्यू हाल्दै क्या।
त्यो रिभ्यू हाल्दै। नाइस नाइस भएछ।
मेसेज गर्ने हो के म चाहिँ यस्तो यस्तो हो, मेरो चाहिँ रिसेन्टली 25K views आएको छ, तपाईँको नि आऊ, अँ तपाईँकोमा नि आमवाला टाइपको।
देखाउन पनि भयो।
सब्सक्राइबर चाहिँ भन्थेन किनभने भ्युज चाहिँ आयो, सब्सक्राइबर चाहिँ आउँदैन थिएन, भ्युजबाट सब्सक्राइबर हुन्थेन।
सब्सक्राइबर आउँदैन नि त, जहिले पनि भ्युज बढ्छ, सब्सक्राइबर बढ्दैन नि त।
अनि त्यो पछाडि अनि सब्सक्राइबर चाहिँ नभन्ने, अनि कोहीले मान्नुहुन्थ्यो, कोहीले मान्नुहुन्थेन। अब त्यति बेला जो जसले मान्नुभयो, सो उहाँहरूको चाहिँ मैले रेगुलरली गर्ने हिसाबले गरेँ। सो उहाँहरू पनि एक लेभलमा पुग्नुभयो, म पनि एक लेभलमा पुगेँ, त्यस्तै भयो।
आयो, नाइस। अब त्यो अनुसारले नै फर्स्ट भ्यू हो, अनि सेकेन्ड भिडियो पनि यसै गरी ऱ्यान्डमली हाल्न थाल्नुभयो।
अँ, सेकेन्ड भिडियो नि। अनि त्यहाँबाट अब म यसरी नै अब अरू कुन कुन चलेको पसल छ त, मान्छेहरू गो टु सपिङ गइरहने कुन कुन पसल छ त, त्योहरू लिस्ट आउट गरेँ, त्यहाँ गएँ। अनि एउटा भिडियोले 100K हान्यो, फेरि अर्को ठाउँमा गएँ, अर्को भिडियोले 100K हान्यो, मोनिटाइजको अप्सन आयो, ओके एडसेन्स एकाउन्ट बनाउनु पर्दो रहेछ, बनाएँ, अनि मोनिटाइज भयो। ओके 4000 वाच our थियो त्यति बेला, अहिले त 3000 छ क्या हो,
अहिले 4000।
अहिले 4000 छ, घटाएको छ अहिले।
फेरि घटायो, थाहा छैन। मैले त 4000, मैले 4000मा एक्सेप्ट गरेँ हो। मेरो घटाउनै पर्ने भइसक्यो नि, टिकटकले खाइदिइसक्यो, टिकटकले खाइदिइसक्यो।
मैले नि 4000 वाच आवर्स र 1000 सब्सक्राइबरमा थियो त्यति बेला। अँ, त्यही भनेको। अहिले चाहिँ 500 सब्सक्राइबर र 3000 वाच our छ क्या।
अहिले युट्युबलाई त एकदम गाह्रो परेको छ नि, फेसबुकले र टिकटकले त बवाल गर्दैन।
त्यही भनेको टिकटकले अहिले त युट्युब सर्टले खाइदिनु लागिसक्यो अनि मान्छेहरू हेर्नु न।
अब हेर्दाखेरि अनि सुज त्यसरी आयो, अब कुन कहाँ जाने के गर्ने भनेर भयो।
हजुर हजुर
अनि एकैचोटि यस्तो अहिले रिल्सहरूमा बनाइरहनु भएको छ नि त।
हजुर हजुर
लास्ट टाइमदेखि हेर्दाखेरि मान्छेले चिनेको भने चाहिँ टिकटक र इन्स्टाग्रामले नै देखेर चिने हो, उताबाट चाहिँ कमैले चिने होला।
अँ हजुर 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 हजुर।
अनि
त्यति बेला युट्युबको चाहिँ कस्तो भने चाहिँ, त्यति बेला युट्युब कस्तो थियो भने अब सर्ट रिल्स त्यस्तो थिएन। अब मान्छेहरूले युट्युबमा देखे भने पछाडि ए ओके यसले योसँग चाहिँ म एसोसिएटेड हो कि जस्तो फिल हुँदो रहेछ क्या। अब म यतिकै नर्मल्ली अब दुई तिनवटा तिन चारवटा भिडियो हालेँ, अब नर्मल्ली न्यु रोडमा केही सामान किन्नु जाँदाखेरि त ओइ जुनेद होइन, ओइ जुनेद होइन वाला टाइपको सुनिरहने क्या कानमा।
ओए नाइस, मजा आउने क्या छुट्टै।
अनि ल अब त्यो मजा आउने हुन्छ नि, ल ओ हो कि क्या हो टाइप्सको।
फेरि कस्तो हुन्छ भने यो मान्छे होइन बोल्न चाहिँ आउँदैनन्, अनि मलाई मेरो दादाको थाहा छ क्या, दादा चलेको बेला बोल्न चाहिँ आउँदैनन्, ऊ यो मान्छे होइन फलाना भनेर अर्कोलाई भनेर सुनिरहेको हुन्छ क्या आफूले।
अँ त्यही भनेको, हजुर हजुर, अरू सुनिरहेको हुन्छ। त्यही भएर अलिक अक्वर्ड, के गर्ने के गर्ने थाहा छैन, आफू झन् चुप लाएर हिँड्ने कि त्यस्तोवाला सिचुएसन हुन्थ्यो त्यति बेला चाहिँ युट्युबमा चाहिँ। तर टिकटकमा चाहिँ अब मान्छेहरूले अहिले त अब सबैले आफ्नो निस, सबै क्रिएटर्सहरू टन्नै भयो नि त अहिले।
बवाल क्रिएटर छन्।
सो I think मलाई चाहिँ सुरुमा चाहिँ मान्छेहरूले यता टिकटक ऊहरू भन्दाखेरि पनि युट्युबबाट नै धेरैले अब निस त्यो मान्छेहरू जो जो चाहिँ अहिलेसम्म चिन्नुहुन्छ त्यहाँबाट चाहिँ चिन्नुभयो होला सुरुमा चाहिँ।
त्यही हो कि कतिजनाको फेस चिनिँदैन, कन्टेन्टले चिनिन्छ क्या।
कन्टेन्टले चिनिन्छ भने।
जस्तै मेरो एकजना साथी छ अमृत भन्ने, चिने होला, अमृत थापा, मिस ग्याजेट हो कि के भनेर उसले रिभ्यू दिन्छ कि इनडेप्थ जसरी।
हजुर हजुर, अँ हजुर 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 हजुर,
अनि उसलाई भेट्यो भने कसैले चिन्दैन कि, अस्ति हामीसँगै राइड गएको थियो, भेट्यो भने कसैले चिन्दैन, तर उसको निस्टले चिन्छ कि उसको युट्युबको यो हो भनेर के।
अँ हजुर, ए यो भने पछाडि अनि ए तपाईँ यो होइन वाला टाइपको। मेरो फेरि उल्टो छ, मलाई देख्यो भने चिन्दैन मान्छेहरूले, कोही कोहीले चिन्ला 10 जनामा 2 जनाले, तर देखे पछाडि जब म बोल्छु नि, बोले मेरो आवाज सुने पछाडि चाहिँ ए तपाईँ यो होइन वाला टाइपको, अब किन थाहा छैन मलाई होइन।
यस।
इभन एकचोटि एलओडी जाँदाखेरि पनि अब त्यहाँ ठ्याक्क क्लबमा त्यहाँ चेक भइरहेको थियो, चेक भयो, बाउन्सरले चेक गर्यो, अनि मैले केही पनि छैन, कति धेरै चेक गराउनु भएको यति मात्र भनेको थिएँ। अनि म त्यहाँबाट छिरेँ, भित्र भित्र छिरेँ, अनि त्यो पछाडि ठ्याक्क बाउन्सर ए तपाईँ जुनेद होइन, मैले तपाईँको आवाजले चिने भन्छ, त्यो अँध्यारो ब्ल्याकआउट छ, रमाइलो लाग्थ्यो कि त्यो भएपछि।
क्या खुसी लाग्छ नि, ए तपाईँ यो होइन।
अँ त्यो हजुर
ए अब मलाई कतिजनाले अगाडि भेट्दाखेरि चिन्दैन, के गर्दैन होइन।
हजुर,
अनि मेरो जुन जुन भ्युजमा गयो अनि जसले सोसियल मिडियामा फलो गरिसकेको छ भाइ सोसियल मिडियामा त लास्ट एक्टिभ रहेछस् नि,
अँ हो नि,
त्यसले मात्रै चिन्ने क्या।
चिन्ने हो त्यही भनेको,
अनि सोसियल मिडियामा गयो भने मान्छेले ट्रेड गर्ने नै फरक क्या।
अँ हो नि,
जस सोसियल मिडियाबाट फलो गरेर मान्छेले मलाई भेटेको छ भने चाहिँ मलाई खतरा ट्रेड गर्छ, सोसियल मिडियामा फलो गरेको छैन अनि डाइरेक्टली मलाई भेटिरहेछ को को हुन्छ रहेछ कि।
हजुर हजुर, अँ फर्स्ट टाइम को को टाइप हजुर,
त्यही भएर अहिलेको टाइममा चाहिँ personal branding is more important.
more important हो।
अनि जस्तै मैले रिसेन्टली रिसर्च गर्दाखेरि अब जुनेदले जुत्ता पसल गऱ्यो भने नेपालको हाई सेलर हुन्छ कि, किन भन्दाखेरि उसलाई थाहा छ कि कुन जुत्ता ल्याउनुपर्छ र कुन जुत्ता यो गर्नुपर्छ।
हजुर हजुर हजुर, जान्छ हजुर, यो छ त्यो, अँ हो हो हजुर हजुर
जस्तै ओनर रिभ्यू भन्छ क्या, ओनर रिभ्यू बिजनेस भन्छ क्या। जस्तै अहिले हाम्रो विजय दाईले अरू नजा एडअपले आफूले बोलेर दिइरहनु भएको छ नि।
हजुर, अँ
अब त्यो कन्टेन्ट क्रिएटर खोज्न यो गर्न is to hard, costing पनि पर्छ क्या।
हजुर
अनि जति अहिलेको हेर्नु तपाईँ रिसेन्टली कन्टेन्ट क्रिएटरहरू बिजनेसमा जोइन भइरहेछन् आफ्नै बिजनेसमा होइन।
हजुर हजुर हजुर
त्यस्तै गरी धेरैवटा च्यानलको छ नि त।
हजुर
जस्तै कोही अब जस्तै मैले मेरो निस्ट के हो भनेर भेटाउन मलाई टाइम लाग्दो रहेछ कि।
हजुर,
त्यही भएर अब मैले क्यामेराको बारेमा पोडकास्टको बारेमा केही बोलेँ भने यो मान्छेले बोलेको गुड हो भन्ने हुन्छ कि, कुन ठाउँमा के पाउँछ भनेर कि।
अँ हजुर,
मलाई अहिले दिनको 10वटा मेसेज आउँछ, पोडकास्ट सेटअप गर्न लागेको भन्नुहोस् न भनेर।
अँ
अनि मेरो मोर देन 15वटा क्लाइन्ट छ अहिले पोडकास्टै गर्ने, यहाँ आउने बाहिर गर्ने गरेर।
हजुर,
अनि उनीहरूले पनि यस्तो सजेसन दियो भने जस्तै चिलपिल जस्तोलाई मैले यो सामान किन्नु न भने, यहाँ के छ भने महँगो क्यामेराले राम्रो आउने होइन नि त, होइन हामीले बुझेको छ नि त यो कुरा, लाइटिङ महँगोले त हुने होइन नि त।
अँ हो नि, हजुर, त्यही भनेको हजुर, हुने होइन,
अनि त्यो निस चाहिँ समातेर हिँड्नु पर्दो रहेछ भन्ने भयो क्या।
हजुर हजुर,
मैले यो कुरा गर्दै गर्दा अब हामी फेरि घुमी फेरि ब्याक टुमै आउँ, जुत्तामै आउँ, हाम्रो कुरा जुत्तामै छ।
ब्याक ब्याक टु जुत्तामै आमा। हजुर,
जे होस् सुज भन्ने बित्तिकै के याद आउँछ फर्स्टमा?
मलाई चाहिँ अहिलेको लागि चाहिँ अब कम्फर्ट चाहिन्छ मलाई चाहिँ अहिले आएर, किनभने तपाईँले इफ मैले अहिले यहाँ मोजा खोलेर मेरो खुट्टा देखेँ भने there are all blisters के। सो ब्लिस्टर्स किन भनेर भने पछाडि तपाईँको त्यो एकदम कन्जस्टेड जुत्ता धेरै लाएर क्या, या त्यति बेला अँ कन्जस्टेड जुत्ताहरू धेरै लाएर ब्लिस्टर्सै ब्लिस्टर्स छ क्या।
ए नपाएर अनि त्यो कन्जस्टेड लाएर, ओ My God,
so अहिले चाहिँ मलाई चाहिँ यो पोइन्टमा आइसके पछाडि चाहिँ होइन, मलाई चाहिँ अब कम्फर्टेबल जुत्ता चाहियो, मलाई चाहिँ अब जुत्ता भन्ने चाहिँ मलाई कम्फर्टेबल चाहियो, अरू कुरा चाहिँ थाहा छैन भन्ने हुन्छ।
लास्ट माया हुन्छ नि जुत्ता।
अँ त्यो अझ केटाहरूलाई त झन् कति माया हुन्छ त्यो 10,000को मेकअप किट किन्नुभन्दा बरु 20,000को जुत्तै किन्छु वाला टाइपको हुन्छ।
मलाई पनि पहिला पहिला त अब नर्मल लाइन्थ्यो नि त सुज, थाहा हुँदैन थियो के हो भनेर, जस्ट अपडेट गरियो नि त।
हजुर हजुर हजुर,
अब विदेशमा कजनहरू छन्, दाइ छ आफ्नै, तँलाई म जुत्ता पठाइदिन्छु भन्यो, ए जुत्ता त हो, मलाई त ग्याजेट पठाइदिए हुन्थ्यो।
अँ
रियल्ली त मलाई ग्याजेट चाहिरहेछ नि त, माइक पठाइदिए हुन्थ्यो होइन, माइक पछि पठाउँला, पहिला त जुत्ता लगाइराख भन्छ क्या मलाई।
चाहिरहेको हजुर। हजुर।
अनि गोप्रो पठाइदियो एकचोटि, गोप्रोमा म खुसी भएँ, त्यसपछि माइक पनि पठाइदियो हो क्या।
ए
अनि सुज पठाएपछि अहिले म के भन्छु, तँलाई के चाहियो भने सुज पठान भन्छु क्या।
हो नि, फरक हुन्छ कि धेरै फरक हुन्छ।
किनभने नि मेरो फ्ल्याट फुट छ, फ्ल्याट फुटलाई नाप्नुपर्छ।
हजुर। अँ।
अहिले नेपालमा एक दुईवटा मात्रै छ।
हजुर।
मलाई यो तपाईँसँग सोध्न पनि मन छ अहिले, यो म फेरि कन्टिन्यू गर्छु।
हजुर हजुर। हुन्छ।
अनि सुजमा मलाई कम्फर्टेबल फिल भयो कि।
हजुर।
अनि यो चाहिँ गोल्ड स्टार पहिला, अहिले पनि कुनै कुनै राम्रो लाग्छ।
हजुर।
अब क्याटेगोरी छ क्या गोल्ड स्टारमा पनि।
हजुर हजुर हजुर।
अब गोल्ड स्टार 2000मा के दिन सक्छ र एक्जाम्पल, तर 1000 रुपियाँमा के दिन सक्छ, त्यो दिएको छ होइन।
अँ। हजुर हजुर।
त्योभन्दा अपडेट गर्दै गर्दै गयो नि त। अनि कुनै कुनै अब मलाई सुज भन्ने बित्तिकै याद के आउँछ, दा सुज। अनि मलाई क्रेजी सुज लभरहरू थाहा छ कि।
हजुर।
मेरो ठुल्याले अब अस्ट्रेलिया जानुभएको 40वटा सुज हाल्नुभयो कि। He's 50, 62 years ओल्डको क्या।
चार्ज हो नि, यस्तो लाइक नेपालमा पनि कस्तो दामी दामी मान्छे हुनुहुन्छ। इफ सौरभ ज्योति दाई चिन्नुहुन्छ नि, he has more than I think 200+ pairs all originals क्या, नाइकी, जोर्डन्स, कोल्याबको जुत्ताहरू, स्पाइडरम्यानसँग कोल्याब हो कि मार्बलसँग कोल्याब हो कि सबै छ कि, सबै छ।
चिन्छु सर त।
यस्तो फ्रिक हुनुहुन्छ जुत्ता।
मलाई क्या खतरा, उहाँहरू त एक्टिभ हुनुहुन्छ नि त सोसियल मिडियामा, तर मेरो ठुल्डाडी गिफ्ट के दिने सुज अरे क्या यहाँ, अनि ल्याउन दिँदैन नि त फेरि।
अँ। ए हजुर। अँ।
अनि 10 कि 15वटा सुज चाहिँ उहीँ छोडेर आउनुभएछ कि अस्ट्रेलियामै दा दा।
ए लास्ट महाराज।
अनि क्रेजी लागेको 63 इयर्स ओल्डको मान्छेले के भन्दा जुत्ता तँलाई म जुत्ता ल्याइदिन्छु नि भन्ने के साथीहरूलाई कल गरेर के त्यो हुन्छ नि फर्स्ट टाइम अस्ट्रेलिया गएको प्यासन के।
हजुर। अँ। प्यासन प्यासन
अनि जुत्ता त धुने तरिकादेखि लिएर सबै फरक क्या।
सबै हुन्छ नि, सबै फरक हुन्छ। तपाईँले
एउटा हिलो पऱ्यो भने हामी केयरलेस गर्छौँ बरु, उहाँको खतरा क्या।
हो नि, तपाईँको डिफ्रेन्ट हुन्छ। तपाईँको लेदरलाई कसरी ट्रिट गर्ने, न्युबकलाई कसरी ट्रिट गर्ने, स्वेडलाई कसरी ट्रिट गर्ने, क्यानभासलाई कसरी ट्रिट गर्ने, सबैको डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ क्या। अब यहाँ चाहिँ कस्तो छ, अब लेदर छ पुलिस गरिदिउँ, त्यही त हो अब।
क्रेजी सुज कलेक्सनहरू देखेँ क्या मैले। अनि नेपालमा पनि अनि मैले फर्स्ट टाइम सुज अब बुझ्ने बित्तिकै त्यो लाग्यो गोल्ड स्टार लाग्यो होइन, त्यहाँपछि अपडेट गरेर दाल पठाएँ।
हजुर। हजुर।
अनि अहिले चाहिँ त्यो एउटा अङ्कलले मलाई सुज दामी छ भाइ, हामीले होलसेल ल्याउँछौँ बाहिरबाट, ब्रान्डेड हो भने। ब्रान्डेड भन्नुभयो, कति हो सुज भने कि भाइ 7000 अरे। एकछिन त दिमाग चाट्यो कि 7000को जुत्ता लाउने र मैले भन्ने फिल आउँछ नि त त्यो फर्स्ट फर्स्टमा जसलाई पनि 7000।
हजुर। अँ। हजुर। हजुर हजुर।
अनि भाइ यो त नर्मल हो, 20,000 30,000 हुन्छ भन्ने कि सुजको आइडिया थाहा थिएन कि।
हो नि।
अनि त्यहाँपछि कति पर्दो रहेछ भनेर एमाजोन टक्क सर्च गरेँ, 40,000, 1 लाख, 2 लाख सुज छ या।
हजुर। हजुर। हो नि, हो नि।
म त पागल भयो कि एकछिन, हो है यत्रो सुजलाई यो दाइले त सस्तै भनेर रहेछ भन्ने भयो।
जुत्ताको मार्केट is like गोल्डमा इन्भेस्टमेन्ट के। कस्तो हुन्छ भने चाहिँ जुत्ता अब नाइकीहरूको जुत्ता चाहिँ कस्तो हुन्छ भनेर भने पछाडि तपाईँको पहिला रिटेल भ्यालु हुन्छ कि। सो उनीहरूले एउटा रिटेल भ्यालु, बेस्ट भ्यालु भनौँ न, रिटेल भ्यालु चाहिँ तपाईँको अब एउटा जुत्ता रिलिज गर्दैछ त्यो $110 $120मा रिलिज हुन्छ, ठिक छ। उनीहरूले एउटा लिमिटेड क्वान्टिटी निकाले हुन्छ, यति हजार पेयर आउँछ भनेर, त्यो यति हजार पेयर रिटेलबाट सकिन्छ। अब मानौ मान्छे त टन्नै छ नि त, अब 5000वटा जुत्ता रिलिज गरेको छ, मैले रिटेलमा किन्न भ्याएँ 5000वटा वटा भित्रमा मैले किन्न भ्याएँ, तर तपाईँले भ्याउनु भएन। अब तपाईँलाई त्यही जुत्ता चाहिएको छ। अब तपाईँले के गर्नुहुन्छ भनेपछि मैले चाहिँ ओके ल मैले यति रिटेलमा भयो, अहिले यो ट्रेड हुँदैछ कि, ट्रेड हुन्छ कि जुत्ताको मार्केट के।
ओए सही लाग्यो यार मलाई त।
सो रिसेल भ्यालु चाहिँ तपाईँको $110मा रिलिज भएको रिसेल भ्यालु 15,000 20,000 डलरसम्म पुग्छ कि, 15,000 20,000 dollar depending on कुन चाहिँ कोल्याब हो, कतिको एभाइलेबिलिटी छ, कतिको रेयर हो, त्यो हिसाबले हुन्छ क्या।
ओ my God.
अनि तपाईँको अब मानौ मैले तपाईँलाई $500मा बेचेँ, मलाई फाइदा भयो होइन?
अनि कसरी थाहा पाउनु यो सुज कुन हो के हो भनेर?
होइन, सबै तपाईँको त्यो प्रोपर डिस्क्रिप्सन नै हुन्छ तपाईँको।
ए सुजको उसमै ट्यागै हुन्छ।
रिलिज हुने बेला नै यो जुत्ता आउँदैछ भन्ने, अनि प्लस हाइप पनि हुन्छ। मानौ अब नाइकीले एउटा जुत्ता रिलिज गर्यो, त्यो जुत्ता चाहिँ अब मानौ $110 रिटेलमा रिलिज गर्यो, बिक्यो, अब त्यति बेला खासै चलेन होइन, खास गरी त्यो जुत्ता खासै चलेन। पछि गएर मानौ 5 वर्ष पछाडि अब मानौ एउटा कुनै इभेन्ट छ, त्यो जुत्तामा जस्टिन बिबरले पनि त्यही लाछ, ड्रेकले पनि त्यही जुत्ता लाछ, अरू टन्नै सेलिब्रिटीहरू त्यही जुत्ता लाछ भने चाहिँ अब त्यो जुत्ताको हाइपै कहाँ पुग्यो कहाँ पुग्यो क्या, त्यस्तो त्यस्तो छ क्या।
क्रेजी भयो त।
अनि अब त्यो इन्भेस्टमेन्ट भइदियो कि मैले $110मा किनेको, ठ्याक्कै गोल्ड जस्तै हो।
यो त गोल्ड जस्तो कुरा हो त।
तपाईँको स्टक एक्स भन्ने एप हुन्छ होइन, स्टक एक्सबाट तपाईँले हेर्नुभयो भने त्यसमा सबै अब त्यो आज कति छ प्राइस, भोलि कति छ, अहिले कसले कसले बिड गरिरहेछ कतिमा, त्यो सबै हुन्छ क्या।
ओए क्रेजी यार, रमाइलो लाग्यो मलाई यो कुरा त
साइज अनुसार। अति क्रेजी छ यो जुत्ताको मार्केट त।
है।
अनि मान्छेले त्यही भएर पनि कलेक्सन गर्छ क्या, किनभने चाहिँ त्यो जुत्ता कलेक्ट गरेर त्यो लाइक जुत्तामा पैसा फाल्यो भन्ने हुन्छ नि। ओरिजिनल्समा चाहिँ त्यो चाहिँ इन्भेस्टमेन्ट हो क्या। पछि गएर बेच्न नि मिल्यो, जे गर्न नि मिल्यो, ट्रेड गर्न नि मिल्यो, जे गर्न मिल्यो।
नेपालको ट्रेन्डमा त एउटाले जुत्ता लगाएको अर्को लाउँदिनँ भन्छ नि त।
अँ हो, हजुर।
नेपालको ट्रेन्डमा त त्यो छ नि त।
हजुर हजुर हजुर। अब बिस्तारै यहाँ पनि अब मैले खास गरी त्यही नै एजुकेट गर्न खोजिरहेको हो। ओरिजिनल कस्तो हुन्छ भनेपछि अब नाइकीले त नेपालमा कसैलाई पनि अथोराइजेसन त दिएको छैन नि त, अथोराइजेसन स्टोर छैन।
अथराइजेसन
अब मान्छेहरूले त्यो अथोराइजेसन छैन तर कसरी ओरिजिनल हो त भन्ने हुन्छ। तर हामीले अब बाहिरबाट ओरिजिनल किनेर यहाँ आएर बेच्न पनि पायो नि त। सो हजुर
मैले अहिले कुरा गरिहालेँ, अब नेपाली मार्केटमै हामी बस्छौँ, बाहिर नजाउँ।
हजुर
नेपाली मार्केटमा मलाई सुज किन्नु छ, ल पैसाको म्याटर भएन, तर यो सुज किन्नलाई ओरिजिनल सुज भनेर चाहिँ कसरी थाहा पाउने र मलाई चाहिँ यहाँ चाहिँ यो स्टोरमा चाहिँ नेपालमा यतिजनाले जस्तो ल्याउनु भएको हजुरको कलेक्सनमा त छ नि त, यहाँ चाहिँ पाउँछ है तपाईँ राइट जानु भनेर, not branding है, कुनै ब्रान्डिङको अनुसारले होइन कि जेन्युन नि तपाईँलाई चित्त बुझिरहेको होइन सुजहरू, त्यस्तो कसरी थाहा पाउने त्यो एउटा?
हजुर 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 हजुर। यसो छ तपाईँको, अब there are few trustable vendors in Nepal होइन, मैले नाम लिइनँ तर हुनुहुन्छ होइन, फ्यु हुनुहुन्छ।
ल ओके।
सो उहाँहरूले चाहिँ they only deal with originals. So there are many जसले चाहिँ फेकलाई चाहिँ यो ओरिजिनल हो, यसलाई चाहिँ 5,000मा दिन्छु भनेर त्यो बेच्नेवालाहरू पनि छन्। तर ट्रु भएको चाहिँ लगभग 5-6वटा भेन्डर्स हुनुहुन्छ होला अझै, I think त्यो अथवा अलिकति बढी, तर धेरै चाहिँ हुनुहुँदैन क्या। अब हातमै काउन्टेबल, फिङ्गर काउन्टेबल्सहरू हुनुहुन्छ।
ए नै जे होस्।
अब त्यहाँ पनि अब तपाईँले इफ ट्रस्टकै कुरा हो भने चाहिँ तपाईँले त्यहाँ गएर किन्न पाउनुभयो। अनि त्यहाँ एपहरू पनि हुन्छ क्या, तपाईँको चेक चेक एप भन्ने हुन्छ क्या, चेक चेक एप भन्ने हुन्छ जुन चाहिँ नाइकीहरूले युज गर्छ, लेजिट चेक भन्ने एप हुन्छ।
ए नाइस। ए जस्तै उनीहरूकोबाट स्क्यान गरेर अनि हेर्ने टाइपले।
हजुर तपाईँको त्यहाँ अप्सन हुन्छ, सोलको फोटो हाल, स्टिचिङको फोटो हाल, अनि पछाडि आउटसोलको फोटो हाल, बक्स प्याकेजिङको फोटो हाल, लेबलको फोटो हाल भनेर त्यो अप्सन दिन्छ। अनि त्यो अप्सनमा आफूले हालेर अनि सेन्ड गरेपछि Check check app, सिएचइकेसी चेक चेक लेजिट चेक, अरू टन्नै छ तर धेरै चल्ने चाहिँ चेक चेक लेजिट चेक एपहरू चाहिँ धेरै चल्छ।
एपको नाम के भन्नुभयो? Check check app. त्यस्तो एप एउटा मात्रै छ? अच्छा, अटाउनु छ जे होस्।
सो त्यसमा हालिसके पछाडि चाहिँ फेरि त्यो क्रेडिट बेस्ड हो क्या, भन्नाले पैसा लोड गर्नुपर्छ।
अँ
अनि अब 15 मिनटमा तँलाई रिजल्ट चाहियो भने धेरै क्रेडिट लाग्यो, 2 घन्टामा रिजल्ट चाहियो भने थोरै क्रेडिट लाग्यो भन्ने हिसाबले त्यस्तो हुन्छ क्या।
ए नाइस, आज दिएर भोलि किन्न जाने।
हो त्यस्तोवाला हुन्छ। अनि त्यो हाले पछाडि चाहिँ उनीहरूले अथोराइज गरिदिन्छ, सो यो चाहिँ ओरिजिनल पेयर हो कि होइन, नाइकीको ओरिजिनल पेयर हो कि होइन भनेर चाहिँ उनीहरूले एउटा रिजल्ट आउँछ क्या, यो सुज is original अथवा यो सुज is fake भनेर।
नाइस नाइस, इन्ट्रेस्टिङ लाग्यो।
त्यो पनि यो मार्केट त अझै क्रेजी क्रेजी के के हुन्छ के के हुन्छ।
तर यो त स्टार्टअपै भएको छैन जस्तो लाग्यो त मलाई त।
हजुर हजुर हजुर।
यो सुजमा अझै धेरै ठाउँ छ जस्तो लाग्यो त।
बिस्तारै बिस्तारै उनीहरूले अरू अरू पनि गरेर हुन्छ कोल्याबहरू। अहिले त मेन चलिरह भनेको त कोल्याबहरू धेरै चलिरहेको छ। अब एउटा नाइकीले एउटा आर्टिस्टसँग कोल्याब गरिदिन्छ त्यो जुत्ता।
रिसेन्टली हामी काहीँ नजाउँ न, भेगदाई र के नेपाल क्यालिबर
हजुर हजुर, नेपालमा पनि हो। मलाई त क्या मन परेको थियो कि यो, किनभने चाहिँ मैले
आर्टिस्टसँग कोलाबोरेसन, फर्स्ट कोलाबोरेसन हो, कस्तो बवाल लागेको थियो कि मलाई भेट्दै।
त्यही भनेको। हजुर हजुर, त्यही भएर मैले त्यति मैले लाइक जुत्ताको सुरु गर्ने बेला मैले सोचेको थिएँ कि if I ever own a जुत्ताको ब्रान्ड, then कोहीसँग चाहिँ यसरी कोल्याब गरेर चाहिँ एउटा कोल्याब स्निकर चाहिँ निकाल्छु जसरी नाइकीहरूले गरेर आएको छ भनेर सोच्थेँ कि त्यति बेला। अनि ठ्याक्कै यसरी भेग दाईसँग कोल्याब आइरहेको छ क्यालिबरको भने पछाडि ल
अब त जुत्ता स्टकमै छैन
त्यो त कति सोल्ड आउट भयो त्यो।
भयो।
सेकेन्ड कोल्याब पनि आयो नि त, फर्स्टवाला भयो, सेकेन्डको चाहिँ अपोलो 5 हो कि समथिङ त्यस्तै के नाम थियो।
अपोलो 5 मैले हेरेको थिएँ त्यसको बारेमा, इन्ट्रेस्टिङ थियो कि नेपालमा अहिलेसम्म गरेको यस्तो पनि हुनुपर्दो रहेछ क्या मार्केटिङ अनि होल टिम हुन्छ नि, जस्तै म एउटा कम्पनी छु, यहाँ टिम सजेसनमा मार्केटिङ टिमहरू पनि खतरा हुनुपर्दो रहेछ कि।
हजुर अँ हजुर हजुर हजुर
अनि अहिले जेनजी टिम जान थालिरहेछ नि त धेरै, त्यसले गर्दा पनि अलिकति इन्ट्रेस्टिङ भइरहेको जस्तो लाग्यो।
अँ
सुज मार्केटमा रिसेन्टली एउटा टप न्युजै हेर्नु, प्रधानमन्त्रीले सुज लगाइदिएर।
ए हजुर हो नि, त्यो कस्तो गुड इनिसिएटिभ हो कि तपाईँको। अब जसरी आर्टिस्टको आफ्नै कमाइ छ, आफ्नै ऊ छ होइन, सो एउटा ब्रान्डले आर्टिस्टसँग साइन गरेर उसको कोल्याब निकालिरहनु भनेको त त्यो त विन विन हो नि त दुइटाको लागि नै।
यस
अब जसरी हाम्रो प्रधानमन्त्रीजीको केसमा पनि उहाँले नेपाली प्रोडक्ट लगाइरहनु भएको छ, सो जसको कारणले नेपाली प्रोडक्टको ग्रोथ हुन्छ, नेपाली प्रोडक्टको ग्रोथ भएपछि नेपालको ग्रोथ हुने भयो होइन।
यस के होइन, त्यो एउटा फोटो आयो सर्ट प्यान्ट, अहिले सुजमा नजाउँ होइन, टक्क फोटो आयो।
हजुर हजुर।
त्यो तलको विराटनगरको एकजना लेडिजले बनाउनु हुँदो रहेछ क्या।
ए हजुर हजुर।
अनि उहाँले चाहिँ नेपाली प्रोडक्टलाई खै के को मेटेरियलले बनाउनु हुँदो रहेछ होइन।
हजुर।
अनि त्यहाँ विराटनगरमा अनि अब यता कस्तो राम्रो प्लेटफर्म बनाए हाम्रो नेपालको प्रधानमन्त्री बालेन सरकारले हालिदिनु भयो होइन।
हजुर हजुर
अनि त्यहाँ चाहिँ भ्याइ नभ्याइ भयो अरे कि।
हजुर हजुर।
अनि अहिले पूर्व जानुपर्छ सबैजना लाउने के, अब पूर्व पश्चिम सबैतिर भयो। जस्तै इक्जाम्पल रिसेन्टली गोल्ड स्टारको पनि त्यही भयो नि त होइन।
हजुर हजुर हजुर।
त्यसै गरी ब्रान्डिङ चाहिँ बवालै हो जस्तो लाग्छ कि।
हो, बेस्ट हो। उहाँले चाहिँ लाइक 2-3 वेजमै सोच्नुभयो। अब जुत्ताको प्रमोसन भयो, नेपाली ब्रान्डको प्रमोसन भयो, त्यही माथि आफ्नै सांसदको पनि हो त्यो होइन, हाम्रो विदुषीजी पनि त अहिले सांसदमै हुनुहुन्छ।
त्यही हो, सांसद हो।
सो उहाँकै कम्पनी भयो, त्यो पनि भयो। अनि फेरि उहाँहरूको ग्लो स्टारमा I think 3000 5000 कतिजना काम गर्नुहुन्छ। अनि
मलाई सबसे मन परेको ब्रान्डिङ भनेको जस्तै डिडिसी चाहिँ फेल भन्छु म, डिडिसी चाहिँ फेल भन्छु, गोल्ड स्टार चाहिँ पास भन्छु कि।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
बालेन सरले गरेकोमा जुन जुनमा ब्रान्डिङ गरेँ क्या, ब्रान्डिङमा अब रिसर्च गरिरहन्छु म, मार्केटिङ धेरैसँग पोडकास्ट पनि गर्छु।
हजुर
रिसेन्टली मार्केटिङकै बारेमा पोडकास्ट आएको थियो होइन।
हजुर
डिडिसी चाहिँ किन फेल भन्छु नि, डिडिसीले आफ्नो ब्रान्डिङ गरेको छैन कि।
हजुर हजुर
कुनै त मैले मेरो सुज कम्पनी छ होइन, मैले सुज चाहिँ हाई सेल्समा बेचिरहेको छु र मेरो सुज चाहिँ बिक्री भइरहेको छ, अलिअलि सुनिरहेछन् मार्केटमा नै, तर मैले सोसियल मिडियामा एउटा एक्टिभ छैन, रिचै छैन मेरो सोसियल मिडिया, केही पनि छैन।
हजुर हजुर हजुर।
तपाईँले मेरो ब्रान्डिङ गरिदिनु भयो भने मेरो सोसियल मिडिया चल्दैन कि।
चल्दैन हो।
यो कुरा चाहिँ त्यहाँबाट फेलियरहरू पासिहरू भयो। अब गोल्ड स्टारले के गर्थ्यो म भन्छु, उसले एभ्री डे टार्गेट भिडियो दियो क्या, यो चाहिँ बालेन सरले लाएको, बालेन सरले लाएको, बालेन सरले हुँदा हुँदा फिजिकल स्टोरमा नि हालेको क्या।
हजुर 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 हजुर। पोस्टर राखेको थियो। हजुर हो नि, हो नि।
that's the marketing strategy के। अब हो कुन तरिकाले जाने भन्ने कुरा आउँछ क्या।
उहाँहरूको सबै भेन्डर्सहरूलाई पनि सजिलो भयो नि त। सबै भेन्डर्सहरूले एभ्री आउटलेटको बाहिर बालेन सरले लाउनु भएको जुत्ता भनेर त्यो राखेर त्यो म्याक्सिमम् सेल भयो भने त सबै आउटलेटमा राम्रो भयो नि।
त्यो सेम सुज कति पिस बनाए भनेर एकजना लेडिजले चाहिँ गार्मेन्टकोबाट रिभ्यू दिनुभएको थियो पेजमा, मैले हेरेँ क्या।
ए हो। हजुर
गार्मेन्टको जुन तरिकाको अब अहिले त जो पनि रिल्स हाल्छ, तर उसले चाहिँ ब्रान्डिङ भिडियो बनाएको थियो कि गोल्ड स्टारले सुज सिलाएदेखि बनाएदेखि अनि यतिजना कामदारलाई रिभ्यू दिइरहेको छ भने लेडिजै कतिजना हुनुहुँदो रहेछ क्या।
हजुर। ए हजुर। हो नि, उहाँहरूको म्याक्सिमम् 60-70% लेडिज हुनुहुन्छ।
त्यो नेपालमा होइन क्या, अब त्यो अस्ट्रेलियामा बिक्री हुन्छ र युएसमा बिक्री हुन्छ, जुन नेपालीले लगाएर आइरहेको क्या।
हो हो नि, हजुर हो नि। किनभने अब मान्छेहरूलाई कस्तो बाहिर चाहिँ फोमो हुन्छ जस्तो लाग्छ क्या, नेपालमा यो यस्तो चलिरहेछ तर मसँग किन छैन, मेरो फेलो साथीले लगाइरहेछ, यसले पनि लगाइरहेछ, यसले पनि लगाइरहेछ, मसँग किन छैन भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर उहाँहरूले अनि यताबाटै मगाउनुहुन्छ। म अर्को एउटा के भनेपछि मैले यो रिभ्यूहरू गर्ने बेला जुत्ताको गर्छु अनि फेसन रिलेटेड गर्छु, कपडाहरूको पनि गर्छु होइन।
यस, मैले त्यही भन्न लागेको थिएँ।
सो मैले चाहिँ नोटिस गरेर हुन्छ कस्तो रिल चाहिँ कस्तो प्रोडक्ट चाहिँ चल्छ भनेपछि तपाईँको जुनमा चाहिँ नेपालीपन र वेस्टर्नको चाहिँ मिक्सचर छ क्या। अब इफ तपाईँले ड्रप सोल्डर एउटा टी सर्टै बनाउनु भयो, अब हुबा नै हेरौँ न, हजुर हुबा नै भयो होइन।
उभा उभा अरू नजाउँ न, उभामै जाउँ।
हुबाको हेर्दाखेरि तपाईँको अब त्यसमा नेपालीपन पनि केही हालिदिइरहेको हुन्छ। अब मानौँ नेपालीमा हुबा लेखेको हालिदिरहेको हुन्छ कि के हुन्छ, नेपालीपन हालिदिरहेको हुन्छ। अनि प्लस वेस्टर्न ड्रप्सहरू, अब मैले अहिले हुबा नै लगाइरहेको छु होइन, वेस्टर्न कटहरू के के हुन्छ, स्टिचिङहरू के के हुन्छ, त्यो गरिरहेको हुन्छ क्या। सो त्यो भए पछाडि मान्छेहरूले अनि स्टोरी बिहाइन्ड the story हुन्छ।
स्टोरी हुन्छ कि के। हामीले रिसेन्टली कुरा गरेको थियौँ, दुईवटा इनर्जी ड्रिङ्क्स एकदम कम्पिटिसन छ क्या अहिले नेपालमा, रेडबुल होइन।
एक्सट्रिम र रेडबुल। हजुर
अनि एक्सट्रिमले पैसा फालिरहेछ, रेडबुलले इमोसनल फालिरहेछ क्या।
हजुर हजुर
अनि लङ टर्म मार्केटमा पहिला एउटा ड्रिङ्क्स आएको थियो अरे कि, अनि त्यो ड्रिङ्क्सले दह्रो पैसा फालेर अहिले कसैले नाम पनि थाहा छैन कि।
हजुर थाहा छ।
इभन मैले रिसर्च गर्नु पऱ्यो मलाई 15 मिनट जस्तो लाग्छ कि होइन।
हजुर
अब यो के हो भने इमोसनलसँग बेच्नु पऱ्यो क्या, डाइरेक्टली इन्डाइरेक्टली घुमिरहेको छु म तपाईँसँग।
हो
कन्टेन्ट मार्केटिङ जति गर्नुहोस् जे गर्नुहोस्, तर तपाईँको आफ्नो निस चाहिँ समात्नु पऱ्यो कि।
हजुर हो हजुर
अब जस्तै इमोसनलसँग बेच्नु पऱ्यो, जस्तै तपाईँले आएर आज एउटाको जुत्ता दामी छ भन्नु होला, भोलिदेखि त त्यो जुत्तै चल्छ होइन, 3 दिन सेल्स हुन्छ।
हजुर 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 हजुर
तर तपाईँले एक्टिभली 1 महिना 2 महिना त टिक्नु छ नि त, ए वर्ष
हजुर हजुर त्यही भनेको मान्छेले पिपुल रिमेम्बर the के अरे ब्रान्ड if emotionally connect छ भने मात्रै कि, नभए त त्यो ब्रान्डिङ र मार्केटिङ त्यो त होल डिफ्रेन्ट कुरा भइहाल्यो।
वर्ल्ड डिफ्रेन्ट कुरा।
अब ब्रान्डिङ गर्ने हो कि मार्केटिङ गर्ने हो, अब सर्ट फर्मको कन्टेन्टहरू सेल्सको लागि टार्गेट गरेको छ भने त मार्केटिङको भइहाल्यो।
मैले एउटा रिल्स बनाउँदा नि आइडिया लिन्छु कि, जस्तै एउटा हजुर आउनुभएको छ नि त, हजुरसँग सुज लभरहरू हुनुहुन्छ र त्यहाँ कोही जेन्युन मान्छे हुनुहुन्छ, मैले कुन तरिकाको टार्गेट लिने नि तपाईँबाट, त्यो कुरा चाहिँ मैले हेर्नुपर्छ कि।
हजुर
अनि जस्तै रिल्स गर्दाखेरि साइग्रेस दाईले मेरो फर्स्ट एपिसोड भन्छु, साइग्रेस दाई आउनुभएको थियो, अनि उहाँले सायरी भन्नुहुन्छ नि, बिचमा सुशान्त जोड्नुभयो कि।
ए हजुर।
त्यो सुशान्तले मेरो ब्रान्डिङ भयो कि।
हजुर हजुर।
अनि त्यो फोटो सुशान्तको बेला मेरो भ्यू आउनु पऱ्यो कि।
हजुर हजुर हो।
होइन, अनि that's the branding, hidden branding गरेर मलाई। अनि कति भन्छ, तेरो पोडकास्ट चलेको छैन, तँ चलेको छैनस्। मलाई चल्नु छैन क्या, मलाई टिक्नु छ।
टिक्नु छ, हो।
यो कुरामा फरक छ क्या।
फरक छ।
अनि 10 वर्षपछि हेर्दाखेरि मलाई तपाईँ र मेरो मेमोरी हो कि। अब सुजको केही कुरा सिकेँ नि त मैले।
हजुर हजुर।
होइन है, अब अझै फ्ल्याट फुटको कुरै गर्न बाँकी छ। त्यहाँपछि अब नेपालमा फ्ल्याट फुटको प्रब्लम यति छ कि मान्छेलाई थाहा पनि छैन कि। अब म घुमाएर फेरि सुजमै आउँदैछु।
हजुर हजुर।
होइन, हामीलाई मेन भनेको अहिले फ्ल्याट फुट एकदमै प्रब्लम आइरहेछ। धेरैजनाको याद हुँदैन, जुन पाइले जुत्ता लाइन्छ याद हुँदैन। यसको लागि चाहिँ के छ सल्युसन, कसरी के हो फ्ल्याट फुट भने?
यसो छ, अब तपाईँको कस्तो हुन्छ भनेर भने पछाडि हामी जन्मिँदाखेरि इफ बच्चाको खुट्टा तपाईँले नोटिस गऱ्यो भने there is always a arc हुन्छ कि, आर्क हुन्छ होइन। सो आर्क हुन्छ, पछि गएर के भइदिन्छ भनेपछि त्यो तपाईँको नमिलेको जुत्ताहरू, किनभने बच्चाहरूको त तपाईँको ग्रोइङ फेज हुन्छ नि त, बच्चाहरूमा त ग्रोइङ फेज हुन्छ। सो त्यही त्यही हिसाबको आफ्नो खुट्टालाई मिल्नेवाला आर्कवाला जुत्ता नलगाइकन नर्मल्ली अर्कै, जसरी मैले मेरो ब्लिस्टर्सवालाको प्रब्लम भने, त्यसरी कम्प्रेस गर्नेवाला ऊहरू गर्दा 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 लाउँदा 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 चाहिँ तपाईँको चाहिँ फुटमा प्रब्लम आइदिन्छ कि।
फेरि फुट भनेपछि माथिसम्म प्रब्लम आउँदो यो प्यारालाइसिस हुने कारणै प्यारालाइसिस हुने कारणै फुटबाट रहेछ।
त्यो त सबै तपाईँको तलदेखि सबै कनेक्टै। नर्भस सिस्टमहरू सबै कनेक्टै तपाईँको तलदेखि माथिसम्म हुन्छ नि त। अनि त्यही भएको भएर अनि त्यो भएपछि फ्ल्याट फुटको चाहिँ तपाईँको अब बाहिर पनि तपाईँले हेर्नुभयो भने मान्छेहरू चाहिँ चप्पल लाएर रनिङ जान्छ। ख्याल गर्नुभएको छ? म्याराथन, इभन म्याराथन पनि मान्छेहरूले चप्पल लाएर गर्छ क्या, फ्ल्याट फुटवाला क्या। सो त्यो भएपछि तपाईँको सर्कुलेसन र स्टेबिलिटी चाहिँ राम्रो हुन्छ क्या। अनि त्यो भएपछि अनि त्यही भएर चाहिँ त्यो धेरैले त्यो उवालाहरू, अनि अहिले चाहिँ कस्तो, मैले एउटा रिल कसको हेरेको थिएँ, त्यो कस्टम इन्सोल बनाइदिन्थ्यो कि उनीहरूले चाहिँ।
मैले पनि त्यही भने क्या, कस्तो भने फुट चाहिँ राख्ने, टक्क सेप निस्कियो आफ्नो फुट।
ठ्याक्क नाम बिर्सेँ। सेप निस्किन्छ, मोल्ड निस्किन्छ।
अब यो फुट र यो फुटको अब बडीको वेटले सबै कुरा हेर्छ नि त।
हेरेर, हजुर।
अनि ठ्याक्क त्यो तपाईँ जुन जुत्ता लाउनु भएको छ मतलब छैन, उसले सोलको बिजनेस गरेर आएर रहेछ क्या।
इन्सोल चाहिँ त्यसो बनाइदिन्छ।
अनि उसले त्यो मिसिन ल्याएको रहेछ कि नखीपोटबाट एरियातिर छ, ललितपुर एरियातिर छ। मलाई मेरो प्रब्लम भएर मैले खोजिरहेको थिएँ।
ए हजुर।
नाम चाहिँ मलाई नि एक्ज्याक्ट थाहा छैन। मलाई डक्टरले के भन्नुभयो भने तपाईँ खुट्टा दुख्यो क्या एकदम एकदम इस्यु भयो, लेफ्ट फुटको पछाडि पैतालाको दुख्ने के। अनि त्यसले गरेर युरिक एसिड बढ्यो कि त्यसले पनि दुख्छ नि त।
हजुर हजुर।
होइन, अनि यता अर्को चेक गरेँ, अर्को चेक गरेँ, केही छैन भन्नु। अनि डक्टरले मलाई तपाईँको फुट हेरौँ भनेर यो फुटलाई हेर्दाखेरि पछाडिबाट देखिन्छ नि त। अनि उहाँहरूलाई आइडिया हुँदो रहेछ। अनि तपाईँको फ्ल्याट फुट रहेछ, यसो यसो गर्नु, तपाईँले सुज जति राख्नु भएको छ त्यो सुजलाई चाहिँ माया मारिदिनु।
माया मार्दैन, हजुर।
होइन, अनि तपाईँ यस्तो यस्तो कुराहरू चाहिँ हेर्नु।
हजुर।
अनि तपाईँ हेर्नु वान विक भन्नु, मैले ह्युज चेन्ज पाएँ क्या आफ्नो उसमा।
हजुर, हो नि।
अनि कहिलेकाहीँ दुख्यो भने हो, मैले कम्फर्टले खुट्टा टेकेको छैन है।
हो नि, तपाईँको त्यही अहिले नेपालमा पनि त्यो फ्ल्याट फुटको लागि चाहिँ तपाईँको I think चप्पलहरू यस्तोहरू नि पाउँछ जस्तो लाग्छ मलाई।
पाउँछ।
है?
मैले ओरिजिनल भ्यान्स कि मगाएको थिएँ पहिला। अनि त्यहाँपछि यहाँ किन्न गएँ, एकजना दाई हुनुहुन्थ्यो। अब हाम्रो दाई भन्दा नि अनिस चिन्नुहुन्छ होला, सुजमा जम्सीखेलमा।
बियोन्ड ट्रेन्ड चिन्छु मैले।
उसँग सल्लाह गरेर अनि बाहिरबाट मगाएको थिएँ। अनि त्यसरी त्यो इन्डाइरेक्टली अनि दामी भएको थियो कि।
हजुर।
अनि त्यसै गरी सुज कल्चर चाहिँ एकदम खतरा छ, तर प्लस हेल्थलाई पनि एकदम फरक पर्दो रहेछ कि।
धेरै कुरा, धेरै कुरा त्यो मान्छेहरूले ठ्याक्क नै पछि लङ टर्ममा चाहिँ फरक पार्छ क्या, तपाईँको घुँडाको समस्या आउने होइन, त्यो कुराहरू हुन्छ। अब म पनि त्यस्तो विज्ञ त होइन, म पनि अब त्यो रिभ्यू गर्दा गर्दै रिभ्यू गर्दा गर्दै
तपाईँले त रिभ्यू पो दिनु। हामीले त अहिले हामी दुइटै विज्ञ होइन, हामीले प्रब्लमलाई कस्तो यस्तो यस्तो प्रब्लम आएको थियो, देखेको थियो भन्ने पो हो त।
त्यही भनेको। प्रब्लम पनि आएको थियो, हजुर हजुर। अनि त्यो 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 प्रोसेसमा चाहिँ अब मान्छेहरूले रिच आउट गर्छ नि त, ओके म चाहिँ यस्तो ब्रान्ड हो, मैले चाहिँ यो तरिकाको प्रब्लम भएकोलाई केटर गर्छु, मेरो भिडियो बनाइदिनु न भनेर आउने मान्छेहरू हुन्छ।
सो त्यहाँबाट चाहिँ थाहा पाएको कि उस्तै ओके, यस्तो यस्तो चप्पल।
कसैले फुड बनाउनुहुन्छ नि फ्ल्याट फुटको लागि, उहाँलाई भनिदिनु, उहाँले बनाइदिइहाल्नुहुन्छ भिडियो।
हुन्छ हुन्छ,
होइन, किन यो एकदम इम्पोर्टेन्ट जस्तो लागिरहेछ क्या मलाई।
हजुर।
को छ नेपालमा त्यो फुड चेक गरेर बनाउने क्या, सोल बनाउने छैन।
हजुर हजुर
यो चाहिँ धेरैको प्रब्लम फिल भएको जस्तो हो।
हो नि।
अनि फर्स्ट फर्स्टमा अब कन्टेन्टै गरियो, भिडियो गरियो, पेड गरिएन होला होइन, कुनै पनि पेड हो
हजुर, सुरुमा त कहाँ पेड हुनु अब, सुरुमा त कन्टेन्ट पाउनु पर्यो, मान्छेहरूले यस आइदिन आएर मेरोमा खिच्न पाउनुहुन्छ भन्ने नै ठुलो कुरा भन्ने सुरुमा त, होइन र?
कसरी कन्टेन्ट पाउनु पर्यो। अनि त्यहाँपछि के भयो, एकैचोटि ब्रान्डहरूले देख्न थाल्यो अनि भन्न पनि थाले।
त्यस पछाडि कस्तो भइदियो भने चाहिँ अब मान्छेहरूले 100K views भनेको युट्युबमा त धेरै हो नि त।
धेरै हो नि।
अनि अब त्यो पसल चलेको देख्न थाल्यो, अब अर्को साइडको पसलले मेरोमा नै आइदिन पर्यो वाला टाइपको आउँछ। अब आफूले म गएर गर्छु र अर्कोले आइदिनु पऱ्यो भने त अब चाहिँ ल ओके, अब चाहिँ I think this is the time होइन, मेरोमा आइदिनु पऱ्यो भने पछाडि त ल ओके चार्जेसको बारेमा कुरा गरौँ न, मेरो यस्तो यस्तो छ, तपाईँको यति भिडियो आउँछ, यो आउँछ। अब मैले पनि अब जहिले मैले एडिट गर्ने एडिट गर्दा भ्याउँदैन नि त, अब पछि एडिटर हाल्न पऱ्यो, थम्बनेल बनाउने छुट्टै मान्छे हाल्नु पऱ्यो, उनीहरूलाई पे गर्नु पऱ्यो, ग्याजेटमा इन्भेस्ट गर्नु पऱ्यो, उसो भिडियोमा खिचिदिने मान्छे चाहियो नि त।
थम्बनेल बनाउनु पर्यो, धेरै कुरा। उस्तै पऱ्यो भने भिडियो खिचिदिने मान्छे चाहियो। पहिला यसरी गरिन्थ्यो भने अब खिचिदिनु पऱ्यो।
अब अर्को भ्यूमा चाहियो, फर्स्ट पर्सन भ्यूबाट भएन। अनि त्यो पछाडि अनि ल अब चाहिँ कति लिने भन्ने थाहा छैन, कति लिने थाहा छैन, आइडिया हुँदैन।
आइडिया हुँदैन, बढी भन्छु कि थोरै भन्छु कि।
अनि म बढी भन्छु कि थोरै भन्छु कि त्यो प्रब्लम। मैले चाहिँ के सोचेँ भने पछाडि मेरो जति सब्सक्राइबर छ एउटा एकजना सब्सक्राइबर मध्ये एकको लागि 1 रुपियाँ राखिदिनु, धेरै पनि सुनिएन नि त। अब मानौ मेरो 10,000 सब्सक्राइबर छ भने त मैले 10,000 रुपियाँ पाएँ नि त, 10,000 त मेरो लागि धेरै भयो एकजना मान्छेको लागि। उसलाई पनि अब डाइरेक्ट 10,000 दिनु भन्दाखेरि घटाइदिन्न भन्ने हुन्थ्यो होला। मैले होइन मेरो एकजना सब्सक्राइबरको लागि 1 रुपियाँ छुट्याइदिनु, बेस्ट भएन त्यति भएपछि बार्गेनै हुँदैन क्या त्यति भएपछि त, होइन त।
1 रुपियाँ छुट्याइदिनु। नाइस, नाइस आइडिया यार।
त्यो चाहिँ मलाई चाहिँ त्यो भएपछि अनि ढुक्क भयो नि कि ल है अब मलाई थाहा भयो नि त, अब यत्तिकै केही नभनिकन भिडियो बनायो, अब पछि 1,000 देला, 2,000 देला, 5,000 देला भन्ने पनि भएन।
जति छ त्यति दिने।
मेरो जति सब्सक्राइबर छ एकजना सब्सक्राइबरलाई 1 रुपियाँ छुट्याइदिनु, धेरै पनि सुनिएन, आफूलाई पनि ठिक्क हुने कारणले अनि ठ्याक्क त्यसरी सुरु गरेँ।
1 रुपियाँ दिनुहोस्। त्यसरी सुरु गरियो।
हजुर
अनि त्यो सुरु गर्दा गर्दै अब फिल्टराइज गर्नुपर्ने हुन्छ, कुनैले त नराम्रो जुत्तालाई पनि राम्रो भनिदिनु भन्ने पनि हुन्छ नि त क्लाइन्टमा।
हजुर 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 हजुर
अब जस्तै अब फुड ब्लगरहरूलाई पनि कतिजनाले आएर खाइदिन्न भन्छन्, मिठो छैन भने मिठो छ भन्नुपर्ने स्थिति आइरहेछ होइन, धेरै प्रब्लमहरू हुन्छ नि त।
हजुर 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 हजुर।
त्यस्तो बेला चाहिँ कसरी गर्नुभयो?
मेरो चाहिँ कस्तो भइदियो भने चाहिँ सुरु मैले नेपालमा सिन्स धेरै ओरिजिनलवाला स्टोरहरू थिएन, ओरिजिनलको भिडियो बनाएँ। अब ओरिजिनलको भिडियो अब एउटै, अब मानौ पाँचवटा नेपालमा पाँचवटा जुत्ता पसल छ अरे, मैले हप्तामा एउटा भ्लग हाल्छु भने मेरो एक महिनामा त्यो कन्टेन्ट सक्यो नि त।
यस,
अब मैले फेरि अर्को महिनालाई त्यही गर्ने, फेरि अर्को महिनालाई त्यही गर्ने, मान्छेले त मन पराउँदैन।
गाह्रो।
सो के गर्न थालेँ मैले भने पछाडि जसले कपी सुजहरू बेच्छ कपी सुजका जान थालेँ। सो कपी सुजका जान थालेँ, तर भनेर कि तपाईँहरूले यो जुत्ता लिइरहनु भएको चाहिँ कपी जुत्ता हो है, सो ओरिजिनल जुत्ता चाहिँ यति यति पर्छ सुरुमा नै भनिदिएँ नि।
ए नाइस, यस,
सो यो चाहिँ कपी जुत्ता हो, यो चाहिँ यसको कपी हो, यो चाहिँ यसको कपी हो।
जेन्युन भयो नि त, फलोवरले पनि ट्रस्ट गर्ने भयो, जेन्युनमा गयो क्या।
त्यो भएपछि त अब ट्रस्ट गर्ने कुरा भयो नि त। अब त्यो ओरिजिनल चाहिएकोले ओरिजिनल भिडियो हेर्छ, अब के अरे हाम्रो कपीवाला चाहिएकोले त्यो भिडियो हेर्छ, फिल्टर आउट भइदियो। सो त्यसरी चाहिँ मैले सुरु गरेको सुरुमा।
नाइस नाइस नाइस, कस्तो इन्ट्रेस्टिङ भयो क्या। जस्तै तपाईँको कुराले हाम्रो सुज मात्रै कुरा भएन क्या, कन्टेन्ट क्रिएसनको पनि कुराहरू भइरहेछ क्या यहाँ, अनि मार्केट प्लेसमेन्टको पनि कुरा भइरहेछ क्या।
हजुर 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 हजुर
जुन तरिकाले कन्टेन्टबाट पैसा कमाएको हो नि त, हामी अहिले काम गरेर भने कन्टेन्टबाट, मेरो पोडकास्टको निस्ट पनि यही हो कि कन्टेन्ट बनाएको मान्छेले पैसा कमाइरहेको कि, अहिले कन्टेन्ट बिना पैसै छैन भन्ने जस्तो भइरहेछ नि मान्छेलाई, तर जेन्युन भयो भने पनि आयो नि त।
हजुर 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 छैन हजुर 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 हजुर। स्लो ग्रोथ चाहिँ हुन्छ तपाईँको। अब एक लेभलको मसला दिएन भने, मसला दियो भने त फास्ट ग्रोथ हो हेर्नु होइन, मसला दिएन अब म जेन्युनली गर्छु भनेर भने अलिकति स्लो ग्रोथ त हुन्छ, तर I think त्यही मान्छेहरूलाई चाहिँ मान्छेहरूले लङ टाइमसम्म याद राख्छ।
मलाई दुई तिनवटा बिजनेस आइरहेछ क्या।
हजुर
जस्तै म चाहिँ घुमिरहन्छु, कहिले ट्राभल गरिरहन्छु, देखिरहनुहुन्छ नि त।
हजुर हजुर हजुर
अब रिसेन्टली एक महिनाभित्रमा म पोखरा थिएँ, पूर्व थिएँ, फेरि चितवन थिएँ, फेरि पूर्व थिएँ, अनि फेरि काठमाडौँ थिएँ कि।
हजुर।
अनि मैले के प्लान गरेँ भने म जहाँ जान्छु जे खान्छु नि त्यही भिडियो बनाएर हाल्छु होइन।
कन्टेन्टै त्यही हो नि।
अनि त्यहाँपछि डिफ्रेन्ट डिफ्रेन्ट आयो। अनि मलाई एउटा सोसियल मिडिया मार्केटिङ आइरहेछ कि मेरो अफिसलाई, जस्ट एउटा रेस्टुरेन्टको पुरै कन्टेन्ट बनाइदिनु भनेर।
हजुर हजुर
अनि मैले म एउटा कुरा चाहिँ जिम्मा लिन्छु, एउटा कुरा चाहिँ लिन सक्दिनँ। भ्युज जिम्मा लिन सक्दिनँ।
हजुर।
कुनै वात्त हुन्छ, कुनै कम हुन्छ। अनि भ्युजमा गएर तपाईँको सेल्समा पनि म जिम्मा लिन सक्दिनँ, तर म तपाईँलाई क्वालिटी कन्टेन्ट दिन सक्छु।
हजुर। हजुर, बेस्ट हो भन्ने नै त्यही हो।
त्यही हो, होइन?
मी एज अ क्रिएटर मैले भन्ने नि त्यही हो।
म सक्दिनँ, म जेन्युन तपाईँको टेस्ट मलाई थाहा हुन्छ, तपाईँ के मन पराउनुहुन्छ, तर मलाई तपाईँको रिसर्च चाहिँ गर्न सक्छु नि त।
हजुर हजुर। के मनपर्छ? हजुर हजुर।
अनि मेरो टिमले त यो गरौँ यो गरौँ भन्यो। अनि एउटा त्यहाँको अङ्कलले कस्तो दामी कुरा गर्नुभयो अरे, 1 रुपियाँमा कफी बेच्नु भएको थियो अरे कि, अनि बुस्ट हान्नुभयो अरे कि, 1 रुपियाँमा कफी पाउँछ नि।
ए हजुर।
अनि उहाँले बुस्ट के गर्नुभयो भने होल उहाँलाई चाहिएको कस्टमरमा बुस्ट हान्नु भएन कि, उहाँले होल ओभरमा हान्नुभयो कि आफ्नो एरियामा, एरियाकोमा।
अँ अँ हजुर
अनि एरियाको मान्छे आउँदाखेरि उहाँलाई एउटा कुरा चाहिँ के ह्याप्पिनेस भयो भने सेल्स मेरो भएन, मान्छे पछि आएनन्, तर मलाई ह्याप्पिनेस चाहिँ के भयो भने भन्नुभयो भने एउटा भाइ बच्चाहरू लाइन बसेको थिए अरे, 1 रुपियाँमा कफी खाने, फर्स्ट टाइम कफी खाँदा के हुन्छ, तितो हुन्छ नि, चिनी हाल्छ अरे, कस्तो तितो भयो।
हजुर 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 हजुर
अनि मैले के एकछिन हामीलाई यो स्टोरी अहिले नसुनाउनु, म तपाईँसँग पछि बसेर सुन्छु भने कि, किनभने मलाई त्यहाँ स्टोरी छ, त्यसलाई भिडियो क्याप्चर गरेँ भने चाहिँ अनि बल्ल मार्केटिङ हुन्छ है।
हजुर
अनि मैले के भन्यो भने म दुईवटा मार्केटिङ गर्छु, एउटा ओनर मार्केटिङ, एउटा चाहिँ तपाईँहरूकोमा आएर मेन्यु बनाइदिन्छु भिडियो।
हजुर
मेरो कामहरू के होइन, बुस्ट हान्नु के गर्नु त तपाईँहरूको जेन्युन हो।
हजुर
मेरो कन्टेन्ट मार्केटिङमा यति गर्छु, 10वटा भिडियो बनाइदिन्छु भनेर मन्थली हुन्छ नि त। अनि त्यसमा 5वटा भिडियो मैले त्यो अङ्कलसँगै बसेर यसै गरेर गफ गरेर उहाँको एङ्गल मात्रै खिचेँ भने पनि गयो क्या, त्यो भ्युज गयो क्या।
हजुर। त्यो गयो गयो, स्योरै गयो, स्योरै गयो।
मलाई यस्तो ट्रिगर हान्यो, तपाईँले यो बनाउनको मेमोरी भनिदिनु न सुरुदेखि, मलाई अरू केही चाहिँदैन, उहाँसँग त्यही बसेर त्यहीँ गार्डनमा बसेर पोडकास्टै गरिदिन्छु नि, मेरो काम पनि फेरि यही हो नि त।
हजुर हजुर। सबैको एक एउटा स्टोरी त हुन्छ नि।
अनि त्यसको बाइट बाइट काटेर अनि कुनै कुनै चाहिँ अब जस्ट मेन्युको बनाइदिन्छु, अनि कुनै कुनै चाहिँ अब मसँग साथीभाइ सर्कल छ नि त कन्टेन्ट बनाउने, उनीहरूलाई मैले 4-3 महिनाको कन्ट्र्याक्टै दिनुभयो क्या त अङ्कलले मलाई।
हजुर। ए हजुर
अनि अब 3 महिनाको क्यालकुलेट गर्दा मलाई एउटा रेट आउँछ भने त कन्टेन्ट बनाएको कति लिन्छस्, आइज म मेरो बनाइदिएँ भनेर।
हजुर
जस्तै इक्जाम्पल कथा क्रिएसनलाई होइन, त्यो चाहिँ अहिले भन्ने होइन क्या, लास्टको 2 महिना उहाँको कन्टेन्ट हालेपछि एउटा रेटमा अनि अरू अर्ग्यानिक जान्छ भनेर त्यो प्लानले स्ट्राटेजी बनाइरहेको छु कि।
हजुर हजुर हजुर।
अनि त्यसै गरी म सुजमै जोड्दाखेरि पनि कुनै सुज स्टोरले तपाईँलाई रिभ्यू दिनु छ र तपाईँले रिभ्यू दिनु छ भने उसले तपाईँको रिभ्यूले मात्रै उसको चल्छ भन्ने लाग्दैन क्या।
छैन छैन, आफूले पुस त गर्नै पर्छ।
किनभने एउटा मैले के भने तपाईँले एउटा कन्टेन्ट बनाएको 20,000 लिनु होला, 30,000 लिनु होला, 50,000 लिनु होला, त्यो आफ्नो कस्टिङ हो है, जसको आफ्नो कस्टिङ एउटा ब्रान्डिङ कस्टिङ हुन्छ।
हजुर हजुर
त्यो एउटा भिडियोको महँगो लिने कारण चाहिँ यत्रो भ्यू छ क्या, रिच छ क्या। अब तपाईँ आजको भोलि आएर मलाई पैसा चाहिँ लियो भने तर आफ्नो रिच भएन भने गयो नि त।
हजुर
अहिले डिडिसीकोमा मैले त्यही कुरा रोकेको थिएँ कि डिडिसीले आफ्नो कन्टेन्टै हाल्दैन कि, डिडिसीले कसरी त्यो याक चिज बनायो कि, त्यसको भिडियो डकुमेन्ट्री बनाऊँ न।
हजुर हजुर। त्यही भनेको त्यो प्रोसेस त फेरि हामीलाई पनि थाहा छैन नि त कसरी भन्छ, हेर्न पायो भने।
Yes, that's the emotional capture क्या।
हजुर
रेड बुलले जहिले पनि स्पोर्ट्सलाई दिन्छ क्या, याद गर्नुभएको छ।
हजुर।
अब माउन्टेन ड्यू के तपाईँलाई मुखमा माउन्टेन ड्यू भन्ने बित्तिकै के आउँछ, डरके आगे जिते, ब्रान्डिङ भयो कि।
डरकै आगे जिते। हजुर, ब्रान्डिङ भयो। हजुर
त्यही त्यो ब्रान्डिङ गर्नलाई पनि निस्ट खोज्नु पऱ्यो कि, जस्तो तपाईँको सुजको पनि निस्ट खोज्नु पऱ्यो नि त।
हजुर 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 हजुर
अब मैले कुरा गर्दै गरेको थिएँ अहिले फ्ल्याट फुटको कुरा गऱ्यौँ, अनि मैले अब यो सुजमै जाँदाखेरि कति हजार मिनिमम, कति सयबाट कति सयसम्म मार्केटमा पाउँछ होला सुज नेपालमा?
हजुर। मैले देखेको मैले देखेको मैले देखेको तपाईँको सबभन्दा सस्तोमा स्टार्टिङ 600, 600बाट जुन कपीमा पऱ्यो 16 लाखसम्म देखेको छु मैले नेपालमै।
नेपालमा है, नेपालमा स्टोरमा तपाईँले देखेको सस्तोमा कति? नेपालमै? ओ my God,
मैले हातमा समातेको नि छु 16 लाखको जुत्ता।
अस्ति भिडियो बनाउनु भएको थियो नि फुटसल, त्यही बेला अर्को
हजुर, त्यति बेला त्यो होइन, त्यो त 2.5-3 लाखको वाला हो, पहिला नै हो तपाईँको।
नर्मल्ली मैले त बुझेँ होइन, अब म नर्मल्ली भ्युवर त्यो 16 लाखको जुत्तामा के हुन्छ?
हजुर, त्यो कोलाबोरेसनको तपाईँको रेयरिटीको कुरा जुन मैले अघि इन्भेस्टमेन्टको कुरा गरेको थिएँ नि, त्यो त्यसको बेस प्राइस निक्लेको प्राइस भने 110 120 डलरै हो क्या।
ए त्यो बढ्दै गएर
त्यो बढ्दै गएर तपाईँको अहिले भएर यति भइदियो कि त्यो चाहिँ ओरिजिनलमा चाहिँ हो है, इन्भेस्टमेन्टै हो।
ओए सुज is इन्भेस्टमेन्ट यार। नर्मल भ्युवरले सोध्दा ए म किन किन्नु यत्रो लाखको जुत्ता यार।
हजुर, त्यो चाहिँ डियोर र एयर जोर्डनको कोलाबोरेसन हो कि।
ओए
त्यो मैले ठ्याक्क हातमै समात्न पाएको थिएँ, एकजनाले अर्डर गर्नुभएको रहेछ एउटा ठाउँबाट, अनि म चाहिँ भिडियो बनाउन गएको थिएँ। मैले भिडियो पनि बनाएको थिएँ, भाइरल पनि गएको थिएँ। त्यो 3वटा रोयल इनफिल्ड आउने जुत्ता एउटा जुत्ता भनेर मैले बनाएको थिएँ क्या।
जुत्ता
अनि त्यो राम्रो भाइरल पनि गएको थियो क्या। अनि त्यो त्यो हुन्छ नै। अझै त्योभन्दा महँगो महँगो छ। मैले नेपालमा देखेको चाहिँ सबभन्दा महँगो चाहिँ अहिलेसम्म मैले देखेको चाहिँ त्यही नै हो।
ओ my God, कुनै ब्रान्डसँग कोलाबोरेसन भएको सुजहरू त कहाँ पुग्छ पुग्छ।
अब डियोर भनेको त अब तपाईँको लग्जरी ब्रान्ड भइहाल्यो, अनि प्लस डियोर प्लस अझै एयर जोर्डन नाइकीको कोलाबोरेसन भन्नु भने जस्तो झन्।
नेपालमा ठिक्क एभरेजको मान्छे धेरै हाई सेल्स भएको प्रोडक्ट चाहिँ कुन छ?
कस्तो भन्नाले मैले बुझिनँ।
हाई सेल्स जस्तै क्याटेगोरिज त अब 600को पनि छ, 2000को पनि छ, 5000को पनि छ, 10,000को पनि छ।
हजुर हजुर हजुर।
तपाईँको रिसर्चमा चाहिँ हाई सेल्स भएको कुन क्याटेगोरिजमा छ?
अहिले
जस्तै
तपाईँको डिपेन्ड्स अन the material पनि, सरी मैले तपाईँलाई काटेँ, के भन्दै भन्थ्यो, डिपेन्ड्स अन the material.
भन्नु न भन्नु
तपाईँको इफ माइक्रोफाइबरमा तपाईँले खोजिरहनु भएको छ भने I think high sales अहिले भएर 2500देखि 3500सम्म, जुन I think क्यालिबरको रेन्ज पनि त्यो त्यतैभित्र नै पर्छ होला होइन
ए माइक्रोमा त्यही भित्र। अनि त्यही भएर हाई दुइटा गोल्ड स्टार र क्यालिबर, त्यही भएर बवाल नेपाली ब्रान्ड भइरहेछ नि त।
क्यालिबर। हजुर हजुर। गोल्ड स्टारको, अब गोल्ड स्टारको नि तपाईँको माइक्रोफाइबर र सिन्थेटिक लेदर र तपाईँको स्पोर्ट्सहरू पनि छ नि त त्यसमा, अनि यता क्यालिबरको पनि छ। गोल्ड स्टार चाहिँ अलिकति लो रेन्जमा पऱ्यो, तपाईँको अफोर्डेबल रेन्जमा पऱ्यो, तपाईँको 1000मा पनि जुत्ता पाइरहेको हुन्छ, 1500मा जुत्ता पाइरहेको हुन्छ होइन। अब क्यालिबर चाहिँ त्योदेखि अलिकति प्रिमियम सेक्सनमा पऱ्यो। अब लेदरको कुरा गर्ने हो भने चाहिँ तपाईँको मान्छेहरूले लेदरको जुत्ता चाहिँ 5000देखि 15,000सम्म हाल्न रेडी अहिले काठमाडौँमा, नेपालमा, काठमाडौँ, पोखरा, बिग सिटिजहरूमा, बाहिर बाहिर पनि भनौँ, जसले चाहिँ जेन्युन लेदरको सुज लाउँछ उनीहरू चाहिँ 5000देखि 15,000सम्म हाल्न नि रेडी, त्यस्तो छ।
अहिले काठमाडौँमा, नेपालमा, यस नेपालको सिनेरी बिग सिटी सुज लाउनु नाइस। र नर्मल मान्छेले सोद्धाखेरि उसको एक महिनाको इन्कम हुन्छ नि सुजमै जाने भइसक्यो कि।
हजुर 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 हजुर। अनि तर त्यही त जुत्ता केटाहरूलाई जुत्ता पाए चाहिँ अब अरू केही चाहिँदैन, अब त्यो एक महिना होस् 2 महिनाको इन्कम होस् मतलब हुँदैन, सेभिङ होस् के होस्, बरु ऋण काटेर पनि जुत्ता लाउँछु भन्ने हुन्छ।
2 महिना होस्, स्यालेरी सेभिङ होस् है। जस्तै गरेर मैले कुरा गरिहालेँ हजुरलाई, अब प्राइस एजोङको कुरामा गएँ। जस्तै अब सस्तो जुत्ता लाउँदाखेरि के फरक र महँगो जुत्ता लाउँदा के फरक क्या? पैसाको कुरामा होइन कि लुक्सको कुरामा होइन कि के मेन कुरा?
हजुर
जस्तै अब सस्तोमा गयो कुनै मोजा गनाउला, कुनै खुट्टा गनाउला होइन, कुनै महँगोमा गयो पनि बुझिँदैन, ए त्यो खुट्टै ठिक हुन्छ भन्ने त हुँदैन नि त।
हजुर हजुर हजुर।
अनि के फरक हो यो सस्तो र महँगोमा?
यस्तो छ तपाईँको, तपाईँले सबै कुरा जे कुरा पनि तपाईँले अब यहाँ यो स्टुडियोमा नै जे पनि छ हेर्नुभयो भने त्यो कुराको सस्तो भर्जन नै पाउनुहुन्छ, महँगो भर्जन नै पाउनुहुन्छ है।
यस, यो माइकै कुरा गरौँ, अहिले धेरै ठाउँमै नजाउनु।
माइककै कुरा गरौँ, माइकको सस्तो नि भर्जन पाइन्छ, महँगो नि भर्जन। अब तपाईँलाई थाहा छ सस्तोमा के प्रब्लम हुन्छ लङ टर्ममा र महँगोमा के प्रब्लम हुन्छ लङ टर्ममा। तपाईँले सस्तो लिनुभयो ठिक छ, आज एक हप्ता चल्ला, 2 हप्ता चल्ला, तेस्रो हप्ता त केही त त्यसमा खराबी आउँछ नि, भित्र सेन्सर बिग्रिएला, चिप बिग्रिएला। तर मैले एकचोटि लङ टर्मको यसमा इन्भेस्ट गरिसके पछाडि त म केही नभए 2-3 वर्ष त टेन्सन नलिकन ढुक्क भएर बस्न पाएँ नि त।
यस,
सो जुत्तामा पनि त्यही हुन्छ क्या, तपाईँको सस्तो भन्ने बित्तिकै नराम्रो नै भन्न खोजेको चाहिँ होइन, तर त्यहाँ केही न केही ब्याकड्रजहरू चाहिँ हुन्छ नै,
यस्तो सस्तो पैसामा मेटेरियल राम्रो हाल्न सकिँदैन नि त।
मेटेरियल हाल्न सकिँदैन कि हो, त्यो भन्न खोजेको।
एज अ ब्रान्डली बुझ्दाखेरि इफोर्ट गर्न सकिँदैन।
हजुर हजुर
जस्तै मलाई एउटा भिडियो 1500मा बनाइदिन भनेर आयो भने मैले 10 चोटि सोच्नुपर्छ कि मेरो टिम पालिन्छ पालिँदैन।
हजुर, त्यही भनेको, त्यही भनेको हजुर,
त्यही तरिकाले सुजको पनि त्यही भइहाल्यो।
त्यही नै भयो। अब मेटेरियलको कुरा आउँछ, अब जुत्ता बनाउँदाखेरि I think यो सबै तपाईँको अब कपडाको कुरा भयो, कपडा, टोपी, पन्जा, मोजाहरू हुन्छ नि, सबभन्दा कम्प्लिकेटेड भनेको जुत्ता हो क्या, किन धेरै नै एलिमेन्ट लाग्छ क्या। तपाईँको फर्स्टमा सोल भयो, आउटसोल लाग्यो, इनसोल लाग्यो, जुत्ताको जुन सेप निकाल्ने त्यो अनुसारको मोल्ड चाहिन्छ, हामीले त्यसलाई फर्मा अथवा चाबी भन्छौँ,
आउटसोल लाग्यो, मोल्ड चाहियो। ए फर्मा अथवा चाबी।
चाबी भन्छौँ होइन। अब त्यो मोल्ड चाहियो, अब चुच्चो चाहिएको छ कि गोलो चाहिएको छ कि, अब गोलो चाहिएको छ भने चाहिँ गोलै मोल्ड चाहियो, अब गोलो मोल्डमा अट्ने गोलो सोल चाहियो, ठिक्क हुने, ठुलो भयो भने पेस्टिङ निस्किन्छ, सो त्यो चाहियो। जुत्ता बनाउँदाखेरि तपाईँको कुन चाहिँ अब मेटेरियल हाल्ने भन्ने कुरा आयो, त्यसमा पनि माथिको तपाईँको आइलेट कुन कलरको हाल्ने, जुन तुना छिराउनुहुन्छ नि, आइलेट कुन कलरको हाल्ने, तुना कुन कलरको हाल्ने, 3टावाला आइलेट हो कि 5वटावाला आइलेट हो कि 7वटावाला आइलेट हो, तुना सानो चाहियो कि ठुलो चाहियो, त्यहाँबाट झुकिन्छ होइन।
कुन कलरको हाल्ने? 7वटा वाला हो कि? फरक हुन्छ, ठुलो चाहियो।
तपाईँको पछाडिपट्टि कुन मेटेरियल हाल्ने, त्यो एकदमै धेरै एलिमेन्ट्स चाहिन्छ कि जुत्ताको लागि चाहिँ कि।
तपाईँको हुकदेखि लिएर लास्टिङ गर्नलाईदेखि लिएर पेस्टिङ गर्नदेखि लिएर बफिङ गर्नु पऱ्यो, ग्लुइङ गर्नु पऱ्यो। जुत्ता चाहिँ एकदमै त्यो कम्प्लिकेटेड, एकदमै त्यो मेहनत लाग्या हुन्छ क्या, सबै कुरामा मेहनत त लाग्या हुन्छ नै होइन।
मैले रिसेन्टली मेहनत भन्ने बित्तिकै एउटा याद आयो, भकुन्डो भन्नेले हिजो भिडियो हालेको थियो कि गौरवले, is my good friend, हामीसँगै लुमिन लायन्समा काम गरेँ म र गौरव।
हजुर हजुर, मैले चिन्छु। हजुर हजुर हजुर, मैले चिन्छु। हिजो भर्खर कुरा भएको थियो मेरो बाई the way. ए हजुर, हजुर
अनि हिजो उसले त्यो भिडियो बनायो नि, वाइल्ड खतरा रेस्पेक्ट लाग्यो क्या।
हजुर।
सबैले जुत्ता बनाउने मान्छे चिन्छ क्या, जुत्ता कहाँ भन्छ, तर बुट डक्टर क्या is good. हेर्नुभयो नि भिडियो, अब कमिङ सुन छ।
हजुर हजुर, मैले ठ्याक्क त्यो वाला चाहिँ भिडियो चाहिँ मैले हल्का सुरु आएको थियो त्यति बेला नै ठ्याक्क उसँग कुरा गरिरहेको थिएँ कि मैले हिजो बेलुकै कुरा भएको थियो उसँग एउटा कमिङ प्रोजेक्टको लागि। अनि त्यही भएर चाहिँ म चाहिँ ठ्याक्क त्यो अब म हेर्छु भनेर बसिरहेको, उसँग कुरा भयो अनि बिर्सिहालेँ मैले, आज गएर हेर्छु म।
टाइम लागेको थियो कि मलाई त्यो भिडियोमा के मन परेको थियो भने निस्ट खोज्यो क्या उसले। जब मान्छेले निस्ट खोल्छ नि ऊ चल्छ कि।
हो हो, अँ हजुर,
म जेमा पनि देख्छु कि, हेर्ने कता हेर्नु, सिसन दाई हेर्नु है, हामी नेपालको खतरा खतरा, अब अरू धेरै छ होइन, घुमन्ते अरू ठाउँमै नजाउँ होइन, एट वन्डर होइन, सबैजना अब जस्तै ब्रान्डिङ भिडियोमा उसले त्यो भिडियोमा सुजको बारेमा कुरा गरेको थियो कि, अनि एउटा प्लेयरलाई गएर सोध्यो अरे सुज कहाँ बनाउने, मेरो यस्तो सुज बिग्रेको थियो नि, टेन्सन नलिनु बुट डाक्टर हुनुहुन्छ,
अँ हजुर हजुर, अँ हजुर, अँ ए हजुर,
मोर देन 30 इयर्स कि मलाई क्या स्टोरी, मलाई अहिले के मन परिरहेछ नि स्टोरी खोज्न मन परिरहेछ कि।
हो
अब बिस्तारै यहाँबाट सिफ्ट भएर स्टोरीतिर पनि जान्छु, यहाँ पनि हुन्छु।
हजुर,
जस मैले अब रिसेन्टली एउटा भिडियो निकाल्दैछु, जस देवघाट, देवघाट मन्दिर, सबैजना बाटो पर्छ चितवन जाँदा होइन, देवघाट भन्ने नाम सुनिन्छ, मन्दिरको धर्मकर्म गर्न मन लाग्छ, त्यहाँ चाहिँ के छ, कसरी जाने, त्यहाँको भित्रको स्टोरी के हो, त्यहाँ कसरी पालिरहेछन्, देवघाट why Devghat, धेरै कुरा रिसर्च गर्दै त्यहाँ बस्दै त्यहाँको मेन पण्डितसँग बसेर खिचिसकेको छ।
ए हजुर हजुर, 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 अँ हजुर हजुर।
अब यो आउँछ त्यो चाहिँ मैले
भने राम्रै स्टोरी आएको छ, मैले तपाईँको आँखामा स्पार्क देख्न सक्छु कि त्यो स्टोरी राम्रै स्टोरी आएको छ भनेर के तपाईँलाई थाहा छ नि त के भएको छ कन्भर्सेसन भनेर।
यस्तो मजा मलाई थाहा छ क्या स्टोरी। त्यसमा चौतारामा बसेर मेरो ड्रिम हो क्या, जस्तै एउटा चौतारामा बसेर टक्क गफ गर्ने, यही कुरा यो इमेजिन गरौँ यहाँबाट अर्को ठाउँ गएको कति मजा आउँछ नि त, चिया खाँदै क्या।
हजुर, चिया खाँदै। हजुर हजुर,
अब चिया भन्ने बित्तिकै चिया खाँदै बस्दै गफ गर्दै गऱ्यौँ। म त्यहाँ बसेँ उहाँसँग एज अ टपिक अफ यो प्रधानमन्त्रीले शपथ खाँदाखेरि 100 जनाको, अनि घरको वास्तुको, अनि त्यहाँको पहिला हामीले स्टोरी कसरी सुरु गऱ्यौँ भने जराबाट कमिङ सुन है, सबैलाई त्यही भन्नु छ।
त्यो
त्योमा चाहिँ मलाई काटकुट गरेर 20देखि 30 मिनटको बनाउनु छ, तर मन छुहोस् क्या भन्ने टाइपले मेरो लागि चाहिँ त्यो बेस्ट हो होइन।
हजुर, सही हो सही, हजुर
जस्तो अहिले भन्नु भने हामी सुजकै कुरा गरिरहेको थियौँ, भकुन्डोले त दामी गरे, त्यस्तो प्रोजेक्ट आयो भने चाहिँ खुसी लाग्छ।
हजुर, हजुर हजुर।
आज रिसेन्टली एउटा ब्याड न्युज पनि छ नेपालको लागि,
ए हजुर, फिफा ब्यानवाला है, पहिल्यैदेखि कति भनिरहेको, विरोधमा थियो भनिरहेको थियो, अब यहाँ अफिसियल्सहरूले अलिकति उ गरेको भएर त्यसै हो।
सस्पेन्ड भयो, विरोधमा थियो लास्ट केयरलेस भयो धेरै नै। अब चाहिँ अगाडि बढ्छ कि भनेको झन् यस्तो सुन्दाखेरि नरमाइलो।
अझै फुटबलमा अझै झन् मन अझै दुख्दो रहेछ क्या। अब फिफा
खोइ के हो के हो क्या, क्रिकेट पनि छौँ होइन, फुटबलमा खै के हो के हो।
वर्ल्ड कप भइरहेछ, त्यत्रो देशहरू छ होइन। अब नेपाल जोर्डनसँग खेलेको, अब जोर्डनको म्याच छ होला आज I guess होइन?
कसको फ्यान हो? आज जोर्डनको छ हो, नेपालले हराएको हो कि खेलेको थियो?
होइन, ड्र गरे हो कि क्या हो? एकचोटि त कति 11-12 कति खाएको थियो, एकचोटि चाहिँ ड्र गरे हो कि क्या हो?
ड्र गरे। जे होस् त्यस्तो त्यस्तो टिमहरूसँग नेपालको नि इम्प्रोभाइज हुन्छ भनेर बसे।
हजुर,
योपालि त झन् सरकार एकदम इम्प्रुभ छ नि त, जस्तै लास्ट टाइम नगरपालिकामा हुँदाखेरि नै लेडिजहरूलाई फुटबलमा अगाडि बढाएको थियो।
अँ
अब रिसेन्टली अर्को आउँदैछ फुटबल।
अँ हजुर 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 हजुर। एनएसएल हाम्रो वर्ल्ड कपमा त अर्जेन्टिना, अलवेज अर्जेन्टिना योपालि नि लिएर जान्छ।
कसको फ्यान हो यसपालि वर्ल्ड कपमा? अर्जेन्टिना हो है, लिएर जान्छ?
मेस्सी हो, मेस्सी।
लाँदैन?
मेरो त अझै क्रेजी छ पहिलाको पालिको स्टोरी त।
के के भनौँ न, सुनौँ न।
म त I think मैले 4 वर्ष लामो कपाल पारेको थिएँ कि, यत्रो लामो कपाल थियो।
ओ my God. अनि
अनि त्यहाँबाट वर्ल्ड कप सुरु थियो, अब अति भइसक्यो, कति ट्राई गरेको छ कहिले के मेसीले जित्यो भने काटेर डोनेट हानिदिन्छ यो कपाल, त्यो भनेको।
मेस्सीले जित्यो भने काटिदिन्छु भने है क्या, जित्यो।
त्यहाँबाट सेमी फाइनल पुग्यो, फाइनलमा पुग्यो, फाइनलमा जित्यो। जितेको बेलुका सकेको म्याच हो नि त फ्रान्ससँग, बेलुका सकेको म्याच, अर्को दिन बिहान कलेज जानुभन्दा अगाडि ड्याङडुङ काटेर।
फुटबल भनेपछि के नाम आउँछ वर्ल्डभरिको फुटबलमा?
मेरो दिमागमा मेसी नै आउँछ।
को को आउँछ नर्मली पिपुलहरूलाई पनि तपाईँलाई पनि?
हजुर, मेरो दिमागमा चाहिँ अब म यो जेनेरेसनको भएको भएर चाहिँ मेसी नै आउँछ।
यो तपाईँकोमा मेसी आयो, पेले होइन, यो तिनवटा आयो नि त, तिनवटा जेनेरेसनको डिफ्रेन्ट डिफ्रेन्ट आयो होइन।
मेसी, म्याराडोना। मेसी, म्याराडोना, पेले। हजुर हजुर हजुर।
अब जस्ट अहिलेको सिनेरियोमा पब्लिकमा रिसर्च गर्दाखेरि फुटबल भन्ने बित्तिकै को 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 नाम आउँछ होला?
पब्लिकहरूमा, जेनरल पब्लिकमा।
हामीले गएर 10जना सोध्यौँ भने वर्ल्ड कप चलिरहेको छ, तपाईँ कसको फ्यान भनेर सोद्धाखेरि अथवा एउटा प्लेयरको नाम भन्नु भन्दाखेरि
हजुर। मेसी, मेसी, रोनाल्डो, नेमार, मेजर त यही हो। अहिले एम्बापे, अलिअलि लामिन यामाल, अनि अलिअलि भिनिसियस, मेन तिनजनाको।
मेन तिनजनाको आउँछ नि त। अनि तिनजनामा एकचोटि भोलि पर्सि स्टोरी सुनाउँदाखेरि जस्ट हामी फुटबल हेर्ने मान्छे यस्तो हेऱ्यौँ 2026को फुटबल 24 अब योभन्दा अगाडिको र यो अहिलेको सुनाउँदाखेरि वर्ल्ड कप भन्ने बित्तिकै मलाई चाहिँ तिनजना नाम आउँछ कि अहिले टप लिस्टमा राख्दा।
अँ हजुर। अँ हजुर हजुर हजुर।
तिनजनामा मेसीको सिक्स भयो, उसले जितिसक्यो ट्रफी, हटाइदियौँ है।
अँ ओके। अँ
अब सेकेन्डमा नेमार भने नेमारको त अझै एज छ।
अँ बाँकी छ, एज छ, हजुर।
अब लास्टमा म ब्राजिलको फ्यान है, फेरि म ब्राजिलको फ्यान अहिले भनिहालेँ, तर यसपालि चाहिँ not a fan होइन, एउटा फुटबल हिस्ट्रीमा बुझाउँदाखेरि यो यो मान्छे थियो भन्दाखेरि मलाई चाहिँ क्रिस्टियानो रोनाल्डोले जित्नुपर्छ हुन्थ्यो भन्ने प्लान हो क्या।
ए हजुर हजुर। जित्यो हुन्थ्यो। हजुर। त्यो भयो भने कम्प्लिट यो पुरै एउटा डिबेटै तपाईँको एन्ड हुन्छ क्या। त्यो भयो भने अब जुन रोनाल्डोले अहिले ऊ भयो भने जुन एउटा डिबेट छ कि अब मेसीले जितिरहेको छ भन्ने हुन्छ नि, त्यो भयो भने चाहिँ अब के अरे मेसीले जित्ने रोनाल्डोले जित्ने होइन कि फुटबलले जित्ने हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, होइन।
मलाई त्यस्तो लाग्छ क्या, फुटबल भन्ने त स्टोरी हो नि त, एउटा इमोसनल हो नि त, कनेक्सन छ नि त फुटबलमा।
हजुर हजुर
अब जस्तै लास्ट टाइम 18 वर्षको मेहनतपछि विराट कोहलीले जित्यो नि, त्यो अर्कै मजा हो क्या, फेरि जित्यो भन्ने अर्कै कुरा हो क्या, यो मतलबै छैन क्या।
हजुर हजुर। अँ
अर्जेन्टिनाले जित्यो भने कसैलाई मतलबै, तर रोनाल्डोले जित्यो भने क्रेजी हुन्छ कि।
क्रेजी हुन्छ।
त्यो भएर चाहिँ why football भनेर स्टोरी सुनाउन पाइन्छ। म चाहिँ त्यो लजिकले चाहिँ मैले अस्ति उत्सव दाइले नि यही भन्नुहुन्थ्यो कि चिलपिलको, अनि सुन्दै थिएँ ठ्याक्क मलाई पनि अगाडि नै थाहा थियो कि यो कुरा हुनुपर्छ भन्ने, अनि मजा लागेको थियो कि जे होस्।
अँ ए हजुर।
अब फुटबलको कुरा गरियो होइन, धेरै कुरा आउँछ, तपाईँ जुत्तामा होइन भन्नै पऱ्यो नि, कुरै जुत्तामा छ।
हजुर। फेरि घुमेर जुत्तामा भन्नुहुन्छ अब तपाईँले। हजुर हजुर। अब अहिले
जस्तै फुटबल भनेको त हामीले यहाँ अहिले धेरै फुटसलहरू गेमहरू भइरहेको देख्छौँ, अनि फुटसल सुजहरू स्पोर्ट्स सुजहरू किन्नलाई चाहिँ कहाँ कस्तो सुज हेर्नुपर्छ?
होइन, अब त्यो फुटसल रिलेटेड त मलाई अब त्यस्तो खासै नलेज छैन।
आइडिया छैन, फेसन रिलेटेड मात्रै हो।
मैले फेसन रिलेटेड चाहिँ अलिकति लाइक अब नाइकी, एडिडास होइन, इजिजहरू, बेलेन्सियागाहरू, तपाईँको अरू अरू अहिले त अझै नेपाली ब्रान्डहरू पनि छ टन्नै होइन।
ए
सो उहाँहरूको पनि उहाँहरूको सबैको चाहिँ रिभ्यू कुन चाहिँ केमा जान्छ, यो चाहिँ यो वेयरको लागि अब तपाईँलाई फर्मल चाहिन्छ भने यहाँबाट लिँदा हुन्छ, तपाईँलाई स्निकर्सहरू चाहिन्छ भने यहाँबाट लिँदा हुन्छ, तपाईँलाई कम्फोर्टेबल चाहिन्छ भने कम्फोर्टेबलको लागि यो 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 अप्सन छ है भनेर त्यसरी त्यसरी चाहिँ मैले सेग्रिगेट गरेर आउँछ आफ्नो कन्टेन्ट्सहरू।
नाइस नाइस नाइस। यसै गरी एउटा मसँग इन्ट्रेस्टिङ टपिक छ होइन, अब ऱ्यापिड फायर गरौँ भनेर सोचेको थिएँ मैले।
हजुर हजुर भन्नु। हजुर हजुर।
ऱ्यापिड फायर आजबाट चाहिँ सुरु गरौँ यसो भनेर, किन भन्दा पोडकास्ट हेरिरहन्छ मान्छेलाई इन्ट्रेस्टिङ अझै मजाले आउँदैन।
ए ल। हजुर।
ऱ्यापिड फायरको लागि मैले एक दुईवटा क्वेसन रेडी पारेको छु, अनि म यहाँ हेरी हेरी तपाईँलाई भन्छु, कति दिमाग चल्दैन त्यही हो।
हुन्छ हुन्छ, के भएन भन्नुहोस्
ल म तपाईँलाई अहिलेलाई चाहिँ 5वटा क्वेसन जस्तो सोध्छु ऱ्यापिड फायरमा।
न। हुन्छ। हजुर।
अब तपाईँलाई कुन कुन बेस्ट लाग्छ, के लाग्छ भन्नु न। Nike or Adidas?
Nike.
Nike. Why?
अब पहिले सबभन्दा धेरै मसँग कलेक्सनमा सबभन्दा धेरै नाइकी नै छ कि।
नाइकी नै छ।
अँ सुरु सुरुमा बाहिर अब कजनले ल्याउने बेला नि अब नाइकीहरूकै धेरै आउँथ्यो, त्यही भएर नाइकी नै मलाई चाहिँ मनपर्ने चाहिँ नाइकी नै।
अब अहिलेको कुरामा जाँदाखेरि comfort shoes or looks shoes?
अहिलेको लागि चाहिँ कम्फर्ट।
कम्फर्ट सुज है, लुक्स बाले भएन।
हजुर। अब बेलामा चाहिँ धेरै लुक्स लगाइयो, अब अहिले चाहिँ मलाई कम्फर्ट चाहिन्छ।
Online shopping or
physical.
Physical shopping?
अहिले फिजिकल, जुत्तामा त झन् फिजिकलै हेर्नै जानु पऱ्यो, सबै कोट्टै कोट्टै हेरेर खुट्टा ठिक छ, ठिक्क बसेको छैन, सबै हेरेर अनि लिने बल्ल।
Shoes हेर्दा नि हेर्नै जानु पऱ्यो होइन। Sneakers or
formal sneakers अहिलेको लागि स्निकर्स।
स्निकर्स किन?
फर्मल्समा खासै त्यस्तो धेरै ऊहरू लाउँदिनँ म, त्यही भएर अब त्यो मेरो त्यो ड्रेसअप पनि धेरै नै लाइक स्ट्रिट वेयर टाइपको हुन्छ, सो स्निकर्स नै गएर हुन्छ भनौँ न त्यसमा।
स्निकर्स र फर्म उसमा चाहिँ के फरक छ?
सोचेन।
तपाईँको फर्मल्स भन्ने बित्तिकै अब स्निकर्स भनेको त तपाईँको त्यो सेक्सनै फरक भयो क्या। फर्मल र स्निकर्सहरू अब तपाईँको सोलदेखि लिएर मेटेरियलदेखि लिएर सबै कुरा डिफ्रेन्ट हुन्छ, लुक्स पनि डिफ्रेन्ट हुन्छ। अब स्निकर्सहरूमा तपाईँको नर्मल हामीले लाउने जुत्ता, बाहिर जाँदाखेरि लाउने जुत्ताहरू भयो। अब फर्मल्स भनेको सेमी फर्मल तपाईँको इभेन्ट्सहरूदेखि लिएर डेटहरूदेखि लिएर इभेन्ट पार्टिजहरूमा चाहिँ धेरै चाहिँ फर्मल लाउने गर्छ।
ओके, ल अर्को white shoes or black shoes?
Black shoes. मसँग एउटा व्हाइट पेयर छैन अहिलेसम्म।
अहिलेसम्म एउटा छैन।
मसँग 30वटा 30+ जुत्ताहरू छ, एउटा व्हाइट पेयर छैन।
अनि ओभरअल नेपाली ब्रान्ड गर्दाखेरि अब दुईवटा ब्रान्ड अघि कुरा गरिहालेँ होइन, जस्तै कुरा गर्दाखेरि तपाईँलाई गोल्ड स्टार र क्यालिबर?
हजुर हजुर। मोची, आफ्नै ब्रान्ड।
लास्टमा घुमी फेरि आफ्नै ब्रान्ड होइन, मैले त दुइटा दिइरहेको छु, अप्सन चाहियो एउटा अरे कि होइन।
लास्टमा घुमिफिरी आफ्नै ब्रान्ड।
ठिक छ, नेपाली ब्रान्डमा दुइटामा एउटा कुन चुज गर्नुहुन्छ अहिले चुज गर्नुभयो भने चाहिँ?
गोल्ड स्टार कि क्यालिबर भन्नुभयो होइन? Calibre for now.
Calibre.
Yes.
अब फेसन रिलेटेडमा जाउँ ल।
हुन्छ हुन्छ, स्योर।
नेपाली ब्रान्डमा दुइटा, हुबा एडप्ट? कस्तो बिचमा पार्दै क्या मैले।
बिचमा भएको ठ्याक्कै एड्याप्ट, एड्याप्ट। किन म होइन, मसँग पहिल्यैदेखि थियो उहाँहरू चाहिँ कनेक्सन छ, त्यो एउटा इमोसनल कनेक्सन छ, त्यही भएर मैले भनिहालेँ नि, म त्यही लाएर आइरहेको छु।
एडप्ट विजय दाई सुन्नु है, कनेक्सन छ क्या, इमोसनल कनेक्सन छ। हुबा पनि फेरि राम्रै ब्रान्ड हो है फेरि। अयो कस्तो दोधारमा बनाइदिएँ कि के बोलौँ के बोलौँ भयो होला।
दोधार, ठ्याक्कै दोधार। म त के होइन, ठिकै छ। अब एट the and Nepali ब्रान्डले you guys they are doing the pretty well होइन, दामी गरिरहेछ नि।
हुबाको त मलाई खतरा लागिरहेछ, त्यो लेडिजहरूलाई कतिजनालाई जब दिएर।
हो नि, सबै छुट्टै छ, त्यही भनेको।
एडप्ट पनि छुट्टै छ फेरि होइन, सबै दामी छ। मैले फेरि कम्पेयर गर्दै पनि नेपाली ब्रान्डको दुइटा। अब जस्तै इन्टरनेसनल ब्रान्डमै जाँदाखेरि ड्रेसहरूको, अब हामी यो ऱ्यापिड फायर होइन, नर्मल पनि कुरा गर्छौँ।
हजुर हजुर।
जस्तै ड्रेसहरूको कुरा गर्दाखेरि कुन ड्रेस चाहिँ एकदम मनपर्छ फेसन रिलेटेडमा?
मलाई बाहिरको ब्रान्डहरूमा भन्नुभएको, मैले नर्मल्ली चाहिँ तपाईँको जाराहरू प्रिफर गरेर आउँछु, बाहिरको चाहिँ जाराको कपडाहरू गरेर आउँछु।
अँ अँ
तर त्यो पहिला जुन टिनेज बेला भनेर भने नि, अहिले तपाईँले हेर्नुभयो भने मैले एभ्रिथिङ माथिदेखि तल नेपाली लाएर हिँड्न आउँछ।
अहिले
जुत्ता चाहिँ नेपालमा पाउँदैन, सो जुत्ता बाहेक जुत्ता पनि नेपाली त लाउँछु, मसँग छ।
त्यो लेभलको बनाइदियो भने चाहिँ लाउँछु भने।
त्यो लेभलको बनाइदियो भने लाउँछु, मैले लाउँछु पनि बेला बेलामा। हामीले हाम्रो फेरि आफ्नै ब्रान्ड भने जस्तो हुन्छ, हाम्रो मोची जुत्ताकै गोइङ प्रिटी वेल।
आफ्नो ब्रान्ड चाहिँ कुन अरे? मोची कस्तो भइरहेछ?
7 months भयो भर्खर इस्टाब्लिस गरेको, मान्छेहरूले एकदम राम्रो रिभ्यू दिइरहनु भएको छ। अनि त्यो चाहिँ बिग साइज पनि छ कि, 46सम्म छ क्या। मैले चाहिँ अब आफूलाई नपाएको अनि आफ्नो ब्रान्डमा नहाल्ने कुरा त भएन नि त, त्यही भएर 46सम्म एउटा एउटा पर्टिकुलर डिजाइन चाहिँ 46 साइजसम्म बनाइदिएछौँ, so that people can enjoy.
यस, बनाउने म्यानुफ्याक्चर सबै
सबै यहीँ, सबै मेड इन नेपाल।
कहाँ कहाँ छ? हाम्रो मेन स्टोर औद्योगिक क्षेत्रभित्र।
हाम्रो बालाजु औद्योगिक क्षेत्रभित्र।
अनि स्टोरहरू छ, आउटलेटहरू
हजुर, स्टोर अहिले रिसेन्टली ओपन भयो, एक महिना भयो, डल्लुमा।
डल्लोमा?
हजुर, बबाल वेयर्सको स्टोरको साइडतिर छ।
ए बबाल जोइरको साइडमा।
हजुर,
बबाल जोइर पनि राम्रो ब्रान्डिङ गरे
एकदम एकदम। त्यो मैले त्यही नेपालीपनलाई उनीहरूले समात्यो नि त होइन, नेपालीपनलाई समात्यो नि त।
विराट दाई। अरूले चाहिँ सिसन दाई चिन्छन्, म चाहिँ विराट दाई चिन्छु कि।
म दुईजनै चिन्छु।
होइन, म चिन्छु दुवैजना, तर उहाँलाई चाहिँ कस्तो खतरा कम्बिनेसन हो क्या।
हजुर, क्लोजली हो,
जस हिज गार्मेन्टको कति वर्षको एक्सपिरियन्स छ क्या,
एक्सपिरियन्स। हजुर,
अनि सिसन दाई कन्टेन्टको कति वर्षको एक्सपिरियन्स छ क्या। त्यो दुइटा मिट भएर कोलाब्रेसन भएर एउटा ब्रान्ड निक्लेको बबाल वेयर हो क्या।
ब्रान्ड न्यू। हजुर,
मलाई चाहिँ त्यो लाग्छ क्या, अरूले टक्क बबाल वेयर भन्ने चाहिँ सिसन दाई आउँछ होला, मेरो त विराट दाई आउँछ कि, त्यो लेभलको man behind
is the man behind भनौँ न, so behind the cinema चाहिँ उहाँ नै हो।
छन् त। सबैजना छ, प्याराडाइम टिमै छ, एक एकजना छ होइन।
हजुर,
मसँग चाहिँ छुट्टै कनेक्सन छ क्या बबाल वेयरसँग, दाईसँग एकदम राम्रो पहिलेदेखि भएर।
ए हजुर,
अनि उहाँले चाहिँ ग्राउन्ड लेभलबाट सिसन दाई भेट हुनुभन्दा अगाडिदेखि उहाँले गार्मेन्टमा गर्नुहुन्थ्यो कि, अनि त्यही भएर आज त्यो सक्सेस कम्पनी भयो क्या।
हजुर हजुर हजुर
सिसन दाईले त क्यारी गरेर हिँड्यो क्या। जस्तै अब न्यु म्यु भन्ने चाहिँ तपाईँलाई धेरैलाई सिसन दाई भनेर आउँछ, तर हामीलाई असिम दाई भनेर आउँछ नि त।
हजुर, हजुर हजुर हजुर,
अनि त्यो राइट राइट मान्छे। अब जस्तै अहिले ग्यारेज ए गार्डन गार्डन्स भनेर सिसन दाई आउँछ कतिलाई, सिसन दाईले ब्रान्ड मात्रै बोक्या हो क्या, सुभाष दाई आइरहेछ हुने के।
गार्डन छ। अब सुभाष दाई आइरहेको छ दिमाग। हो,
ब्रान्डको क्यारी गर्नु तर हात हाल्नु, तर टिम चाहिँ राम्रो हाल्नु क्या।
हजुर हजुर,
जस्तै अब अहिले जस्तै इक्जाम्पल मैले देखिहालेँ, धेरैवटा सिसन दाई जस्तो ब्रान्डहरू नेपालमा धेरैजना हुनुहुन्छ नि त। जस्तै इक्जाम्पल अब क्रिकेट प्लेयरहरू हुनुहुन्छ, उहाँहरूले नै अहिले आफ्नो बिजनेसहरू गर्नुभएको छ, सेलिब्रेटीले नै आफ्नो बिजनेस, त्यसको पछाडि बिहाइन्ड चाहिँ एकदम राम्रो मान्छे राख्नु के।
हजुर हजुर हो, त्यो एकदम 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 एकदम
सिसन दाईलाई चाहिँ त्यो थाहा छ क्या को राख्नुपर्ने भन्ने। अनि is a गुड बिजनेसम्यान क्या, अहिले चाहिँ खतरा गरिरहनु भएको छ।
मान्छे फिल्टर गर्न एकदम खतरा हुनुहुन्छ कि।
मेरो प्लान छ सिसन दाईलाई ल्याउने,
हो, आउनुहुन्छ होला।
आउनुहुन्छ, म अहिले कुरा भइरहन्छ कहिलेकाहीँ मलाई। अनि अर्को खतरा लाग्ने भने पारस दाई,
ए, उनीहरू दुईजना त क्रेजी हो, लेजेन्ड एकदम, त्यो आफ्नो काममा पक्का के।
लेजेन्ड, लेजेन्ड के। मेरो इन्डस्ट्रीमा, फोटोग्राफी भिडियोग्राफीको इन्डस्ट्रीमा खतरा चाहिँ भनेको सिसन दाई हो कि।
हजुर, सिजन दाइ।
सिसन दाईले दिएको क्या प्लेटफर्म पनि।
हजुर,
त्यो पछाडि धेरै छन् होइन, सिसन दाईले चाहिँ डिजिटलले आइडिया दिनुभयो।
सबैले त्यही भन्छ, ड्रोनको कन्सेप्टै सिजन दाइले निकाले हो भनेर भनिदिन्छ नेपालमा, होइन?
धेरैजना थियो तर उहाँले चाहिँ पर्सनल ब्रान्डिङ गर्नु क्या, जब जित्छ पर्सनल ब्रान्डिङले क्या।
हजुर, हो,
अब किन त पोडकास्ट धेरैको थियो नि, तर नाम पोडकास्ट भन्ने सञ्जय दाई आउँछ अहिले पनि।
त्यो हो नि,
सञ्जय दाईले बोलायो भने कोहीले पनि नाइ भन्दैन, अनेस्टली दिन्छु गेस्टमा।
भन्दैन। हो,
तर हामीहरूले अरूले बोलाउनु पऱ्यो नि, मान्छेले 10 चोटि सोचेर आउँछ कि त्यो के गरिरहेछ, कस्तो गरिरहेछ, के हो भन्ने हुन्छ।
हजुर हजुर, के हो भन्ने हुन्छ। हजुर
तर सञ्जय दाईले भन्नु नि अन्त। तर त्योभन्दा अगाडि दुई पैसा भन्ने एउटा पोडकास्ट थियो क्या जमानामा, अब ख्याल गरेको थिएन, ख्यालै गरेको छैन कि उहाँले स्टार्टअप गरे हो कि पोडकास्टै थिएन, कल्चरै थिएन पोडकास्ट।
हजुर हजुर, मैले ख्याल गरेको छैन। हजुर हजुर, अँ
अनि सिसन दाईले पनि पोडकास्ट गरे हो, साकार र सिसन दाईको उडाउनु भएको हो त्यो भिडियो फर्स्टमा त त्यो हाल्यो भने त कल्चर चाहिँ यहाँ हुन्छ कि।
अँ हो, अँ अँ ओ
अनि त्यो भएर बिजनेसलाई ग्रोथ भइरहन्छ। अब हामी घुमी फेरि फेरि सुजमै आउँ, जुत्तामै आउँ।
हजुर, फेरि जुत्तामै आउँ।
जुत्ता भन्ने बित्तिकै धेरै कुरा छ नि त।
हजुर,
घरमा आमाले केही पऱ्यो भने जुत्ता हान्ने भन्ने एउटा टपिक आउँथ्यो पहिला पहिला।
हो, हजुर।
अब के बिजनेस पनि सुज वाइसमै भइरहेछ अहिले?
मैले भने नि एकदम मनपर्ने कुरा, अनि मनपर्ने कुरामा काम गर्नु पनि मजा लाग्दो रहेछ कि। अब मेरो पहिल्यैदेखिको चाहिँ सोच थियो, मैले जुन अघि नै तपाईँले भने someday I own a Nepali brand, Nepali shoes brand भनेर, अनि सुज ब्रान्ड भयो भने कोहीसँग कोल्याब गर्छु भनेर सोचेको थिएँ नि त। सो अहिले चाहिँ मैले सुज ब्रान्ड सुरु गरेको छु, हाम्रो चाहिँ मोची भनेर छ। So it's a genuine leather made proudly made in Nepal brand.
A
अनि तपाईँको कस्तोवाला भनेर भने पछाडि नेपालमा चाहिँ तपाईँको जेन्युन लेदर मेड ब्रान्डहरू चाहिँ अलिकति कस्टली छ क्या, 8,000, 9,000, 10,000 पर्ने छ। सो हामीले चाहिँ why not एउटा यस्तो ब्रान्ड इमेजिन गर्ने होइन, जुन चाहिँ कम्प्लिटली जेन्युन लेदर मेड, तर मान्छेहरूले लाइक 3,000, 4,000, 5,000मा नि पाउन सकोस्। सो त्यो रेन्जवाला चाहिँ हामीले हाम्रो सबभन्दा सस्तोवाला व्हाइट स्निकर 3895बाट स्टार्टिङ छ त्यो। अनि सबभन्दा हाइएस्ट रेन्जको चाहिँ तपाईँको क्युबानो भन्ने छ 7195, त्यो चाहिँ क्युबन सोल हुन्छ, पछाडिपट्टि यत्रोवाला सोल भएको, हिल भएकोवाला चाहिँ, तर कम्प्लिटली जेन्युन लेदर मेड।
ओके, ए नाइस। अब त्यो प्लान छ होला नि त फ्ल्याट फुटको लागि पनि?
अहिले अब बिस्तारै बिस्तारै त्यसमा पनि रिसर्चहरू भइरहेको छ, अनि के गर्ने भनेर अब तपाईँको यो मैले भने धेरै एकदमै धेरै इलिमेन्टहरू लाग्छ क्या। अब हामी फेरि एकदमै हाई इन्भेस्टमेन्ट हालेर गरेको पनि होइन होइन।
होइन,
अब so one step at a time लिइरहेको छौँ, बिस्तारै बिस्तारै सबै कुरा लिन्छौँ।
धेरै राम्रो हो। एकैचोटि हाई इन्भेस्ट गयो भने डाउन हुन सकिन्छ, अप अप गऱ्यो भने भोलि पर्सि ब्रान्ड हुन सकिन्छ कि।
हजुर हजुर हजुर, त्यही नै प्लान त त्यही नै हो, बिस्तारै बिस्तारै।
आफ्टर 40 आफ्टर 50 सोचौँ न, मेरो ब्रान्ड थियो, मैले यसरी सुरु गरेको भन्दाखेरि लागोस् न 12 वर्ष 10 वर्ष लागोस्, मलाई त्यही लाग्छ क्या।
हजुर हजुर, मजा लागोस्, केही प्रब्लम छैन। आफूलाई मन परेको कुरा हो, जति टाइम लाग्यो नि टाइम दिने हो आनन्द।
अहिले चाहिँ मलाई राम्रो लाग्यो तपाईँकै कुरा गर्दाखेरि। जस्तै इक्जाम्पल तपाईँले अहिले आफ्नो रिभ्यू दिनुभयो, सुजको इन्डस्ट्री यस्तो बुझ्नुभयो, धेरै बुझ्नु।
हजुर
अब तपाईँकोमा सुज किन्नलाई नि हामीलाई तपाईँले टाइम लिएर बनाएको सुज हामीलाई मन लाग्छ कि, तर तपाईँले बनाइरहनु भयो, पैसाको लागि मात्रै हेरिरहनु भयो, यो मात्रै हेरिरहनु भने हामी भएन क्या, होइन?
हजुर हजुर हजुर, भयो, हजुर
फेरि एउटा एक ठाउँबाट हेर्दाखेरि बिजनेस ग्रोथ गर्नलाई पैसा पनि हेर्नुपर्छ।
हजुर
जस्तै अब तपाईँले लिमिटेड प्रोडक्ट राख्नुहुन्छ, जस्तै 200 एक्जाम्पल अहिले तपाईँले भन्नुभयो 1000को होला, कुनै 2000को होला, 5000को होला।
हजुर,
5000 किन्ने 5जना होला, तर 1000 किन्ने 10जना होला। त्यसले तपाईँलाई ग्रोथिङ अफमा बिजनेसलाई अगाडि दिन्छ नि त।
हजुर, क्यास फ्लो भइरहेको हुन्छ,
क्यास फ्लो मेन कुरा भनेको बिजनेसमा हामीले बुझेन भने गयो कि।
गयो हो।
एडप्ट आज यत्रो वर्ष टिक्यो, मलाई लाग्छ यत्रो 6 वर्ष भोलि एनिभर्सरी होला, सुशान्तले किन फेरि एडप्ट गर्छ भने सुशान्तलाई स्पोन्सर पनि गरिरहनुहुन्छ, अनि एकदम माथि हो क्या एडप्ट। मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी, म अर्को ब्रान्डै आयो भने म एडप्ट बोल्न छोड्दिनँ कि, किन भन्दा कनेक्सन हुन्छ कि।
हजुर हजुर हजुर, त्यो कनेक्सन हुन्छ क्या। मैले पनि भने नि सुरुमा कसैले रिप्लाई नगरिरहेको बेला, आफू कम फलोवर भएको बेला एउटा ब्रान्डले चलिरहेको, मैले 4 वर्ष अगाडि चिने भने जस्तो 2 इयर्स रनिङ ब्रान्डले रिप्लाई दिएर आउनु, भेटेर कुरा गरौँ भनेर, होइन।
सो ह्याप्पी क्या यो आजको टाइममा 6 वर्ष छ भोलि होइन एनिभर्सरी दाइहरूको।
हजुर,
त्यो मलाई थाहा छ कि त्यो सिलाएदेखि स्टोर नखोल्दादेखि स्टोर खोलेको जर्नी थाहा छ कि।
हजुर,
डेलिभरी पार्टनर हो नि त म फेरि।
ए हो।
पहिला मैले केडिएस भनेर चलाएको थिएँ।
ए हजुर।
काठमाडौँ डेलिभरी सर्भिस।
हजुर।
अनि उभाको पनि थियो।
ए हो।
हामी लास्ट थियो क्या, तर एडप्टसँग चाहिँ छुट्टै कनेक्सन छ। अनि धेरैवटा ब्रान्ड, लुक्स कार्ड हेरेँ।
हजुर हजुर।
मैले धेरैवटा ब्रान्ड हेरिसकेँ कि।
अब फेरि जुत्तामा आम चाहिँ नभन्नु है।
अब जुत्तामा नआउँ, ओभरअल कुराहरू पनि नेपाली ब्रान्डमै आउँ।
हजुर।
होइन, जहाँबाट भयो भने नेपाली प्रोडक्ट्स जित्नु पऱ्यो।
ले जित्न पर्यो।
त्यो भयो भने चाहिँ ओभरअल इन्कम सोर्सलाई नेपाललाई सजिलो हुन्छ।
हजुर हजुर।
जस्तै हाम्रो अब चप्पल कारखाना थियो होइन, कस्तो माया लाग्छ नि अहिले सुन्दा।
हो नि।
कहाँ छ चप्पल कारखाना भने नामले मात्रै हो क्या।
नामले मात्रै भयो।
अब कुन दिन त पनि महाराजगञ्ज हुन्छ त, हाइवे बनेपछि बिर्सिन्छ क्या मान्छेले।
बिर्सिन्छ, त्यही भनेको मान्छेहरूले अब आउँदैछ, तर अहिले I think पहिलाको भन्दा अहिले धेरै ब्रान्डहरू इस्टाब्लिस भइरहेको छ है।
यस।
अनि मान्छेहरूले मन पनि परिरहेको। पहिला तपाईँले फर इक्जाम्पल पहिला बाहिरबाट नै कपडाहरू लिन्थ्यो भने चाहिँ अहिले हुबाको लाम होइन, एड्याप्टको लाम भन्ने भएको छ नि त। त्यसले गएर के इन्कमहरू कतिजनाले रोजगारी पाइरहेछ, कतिजनाले त्यो पैसा त यहाँ नेपालमै बस्यो नि त। सो त्यो हिसाबले भनेर भन्दाखेरि चाहिँ घुमीफिरी त नेपालले जित्यो, नेपाली ब्रान्डले जित्यो कि।
घुमफिरी त यहाँ आइरहेछ।
मैले त अब ठ्याक्कै त्यही नै सोचेर पहिला स्टार्ट गर्ने बेला चाहिँ एउटा भिडियो हालेको थिएँ कि whoever comments in this comment section होइन, जो जो नेपाली ब्रान्डले कमेन्ट गर्छ सबैको भिडियो चाहिँ फ्रीमा बनाइदिन्छु भनेर।
नाइस। मलाई थाहा छ, याद छ।
40-50 जनाले कमेन्ट गर्नुभयो होला क्या। अब तनाव, अब 50वटा भिडियो होइन, अनि त्यो पछाडि अनि ल प्लान आउट गरेँ होइन, कमिट गरेको छ, गर्न त पऱ्यो होइन।
त्यसमा रिसर्च गरेर भने।
त्यो भएपछि अनि त्यति बेला नै सबै कतिवटा नेपाली ब्रान्डको गरेँ, कतिवटाले राम्रो रिभ्यू दिनुभयो, कतिवटाले तपाईँले गरेर हाम्रो यति बढ्यो, तपाईँले गरेर यति बढ्यो भन्नुभयो।
नाइस, कति खुसी लाग्छ क्या त्यो।
अनि यति खुसी भएको थिएँ म त, यति खुसी भएको थिएँ। अनि त्यहाँदेखि चाहिँ अनि मैले के सोचेँ भने चाहिँ ल ठिक छ ल, अब चाहिँ मैले बेला बेलामा मैले बाहिरको ब्रान्ड लगाउँला होइन। जुत्ताको अर्कै केस भइहाल्यो, जुत्ताको मेरो साइजै पाउँदैन, तर मैले जब हिँड्छु माथि तल चाहिँ मैले सकेसम्म चाहिँ नेपाली ब्रान्ड लाउँछु भनेर यो माथि पनि ब्लू अवे भन्ने नेपाली ब्रान्ड हो, तपाईँको तल पनि हुबा भन्ने नेपाली ब्रान्ड हो।
मैले काजी मैले यहीँ तल भनिरहेको थिएँ नि है आउँदाखेरि त्यसैको ब्रान्ड लगाइरहेको छु काजी।
ए हजुर हजुर हजुर, ए हो तलको हो, हजुर हजुर। त्यही भएर मैले चाहिँ त्यो ट्राई गर्छु। अनि अर्को कुरा नि के एउटा हिट भएको थियो भन्नु भने चाहिँ हामी केवाइसीमा काठमाडौँ युथ कन्क्लेभमा गएको थियौँ कि, अनि त्यति बेला I think guest Saurabh दाई हुनुहुन्थ्यो, सौरभ ज्योति। अनि उहाँले भन्नुभएको थियो कि सबैले नेपालमा बसेर नेपाललाई माया गरौँ, नेपाललाई माया गरौँ भनेर भने मुखले मात्र भन्छ, तपाईँहरूमध्ये को कोले नेपाली ब्रान्ड लाउनु भएको छ हात उठाउनु त भन्दाखेरि दुईजनाले हात उठाएको थियो, त्यही पनि दुईजनाले गोल्ड स्टारको जुत्ता मात्र लगाएको थियो कि।
मुखले मात्रै भन्छ,
सो त्यति बेला चाहिँ होइन है ल हामी चाहिँ अलिकति अलिकति पछाडि नै रहेछौँ होइन, ब्रान्डहरूको कुरा बाहिरको अब त्यत्रो लग्जरी हो नि।
हामीले नै प्रमोट गर्न सकेका छैन क्या, मुखले मात्रै प्रमोट भइरहेको छ क्या।
नेपालमा तपाईँले ख्याल गर्नु न, अहिले ठमेल जानुभयो भने कतिजना चाइनिज ख्याल गर्नुहुन्छ, चाइनिजहरू कतिजना छ, उनीहरूले के गर्दो रहेछ भने चाहिँ लाइभ गर्दै अनि मान्छेहरूले चाहिँ त्यहाँ लाइभमै अर्डर प्लेस गर्दो रहेछ क्या होइन।
नाइस,
अनि अब अनि उसले चाहिँ त्यो पसलमा गएर बार्गेन गरेर किनेर अनि चाइना सिप गरिदिने के। भने पछाडि त अब हाम्रो नेपाली प्रोडक्ट चाइनामा बेच्नलाई चाइनिजै आउनु परेको छ कि, त्यसलाई ब्रान्डमा कन्भर्ट गरौँ न, क्यास इन गरौँ न, नेपालको ह्यान्डिक्राफ्ट कति पाइन्छ होइन, हस्तकलाहरू कति पाइन्छ नेपालको, त्यसलाई क्यास इन गरौँ न, ब्रान्ड बनाऊँ न भन्ने कुरा चाहिँ मेरो।
क्यास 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 इन आउँछ। मलाई राम्रो लागेको चाहिँ आमाको अचार,
हजुर हजुर
प्रकाश दाई is वर्ल्डभरिमा मोर देन 50 आउटलेट होला।
अनि हेर्नु न, अनि कति त्यो एक्सपोर्ट हेर्नु न, उहाँहरूको पोटेन्सियल छ कि। अब त्यो एउटा वे थाहा नभए हो, एउटा बाटो थाहा नभए हो।
नेपालबाट एकजना दाइले मैले एकदम चिन्छु, डेनिम एन्ड डेभिस भनेर, चाइनाबाट आउँछ भन्लान् प्रोडक्ट, तर चाइनाको मान्छेलाई रोजगार दिएर
हजुर ए ओके,
फ्याक्ट्री खोल्नु भएको छ।
उताबाट उ गरेर
किन भन्दा नेपालबाट ट्रान्सपोर्टेसन इम्पोर्ट एक्सपोर्ट इम्पोर्ट इजी छ, एक्सपोर्ट गाह्रो छ, पठाउन गाह्रो छ क्या कुनै कन्ट्री अरू कन्ट्री होइन, किन एकदम तेल बेच्नुपर्छ।
बढी भयो, गाह्रो छ। हजुर हजुर हो
अनि उहाँ बनाउनुहुन्छ मोर देन 100 कति दिनुभएको छ अरे रोजगार, अनि त्यो नेपालमा पनि बेच्नुहुन्छ अरे, चाइनामा पनि बेच्नुहुन्छ अरे, युएसमा पनि बेच्नुहुन्छ अरे, अस्ट्रेलियामा बेच्नुहुन्छ अरे, वर्ल्ड वाइड छ अरे कि।
हजुर हजुर, आम्मामा
हिजो नेपाली म्यान कि।
त्यस्तो हुनु पऱ्यो कि सबैजना।
अनि उहाँले ब्रान्ड एम्बेसडरमा सन्दीप दाई लिनुभएको छ, सन्दीप लामिछाने।
ए हजुर हजुर,
अनि हामी चाहिँ उहाँहरूको सन्दीप दाईको प्रोडक्टको फोटोहरू हामी खिच्छौँ कि।
ए ओके हजुर हजुर
अनि त्यो हुँदाले प्राउड लाग्छ कि। अनि दाई किन नेपालमा गर्न सकिँदैन थियो र भनेर भने क्या मैले, भाइ गरेँ तर सरकारले सपोर्ट भएन भन्नुभयो क्या।
हो हो नि, यतिवटा इन्डस्ट्री थन्केकै त्यही भएर त हो नि।
अनि यस्तो भाइ म त नि नेपाल छोडेर अस्ति चाइना गएर बसे पनि पालिदिन्छ कि, फेसिलिटिज हाई छ अरे कि।
हो नि।
चाइनाको सरकारले त्यति रोजगार दिएर दाइलाई भोलि चाइनै बस्छु भने सुती सुती बस्छु भने नि हुन्छ अरे कि। अनि मैले क्या खतरा बुझेँ कि अब नेपालमा पनि हामी त नेपालमा केही गरौँ भन्ने छ नि त, तपाईँलाई पनि केही छ मलाई पनि केही छ।
हजुर हजुर।
मलाई चाहिँ कन्टेन्ट वाइज लागिरहेको छु। अब कुनै कोही मान्छे मसँग आएर जेन्युन मान्छे तँ कन्टेन्ट हेर म चाहिँ यो प्रोडक्टको हेर्छु भनेर बस्यो भने I'm going क्या।
हजुर।
जस्तै सिसन दाईले बबाल सोहेर लिनुभयो, उहाँकै सिसन दाई जहाँ जाँदा पनि बबाल सोहेर हुन्छ नि, त्यो क्यारी गरे हो क्या नेपाली प्रोडक्ट,
एकजना हो हो। हजुर हजुर।
आफै ब्रान्ड बनायो आफै क्यारी गरे। त्यो
सो तपाईँलाई अहिले आफ्नो अदर हाफ चाहिरहेको छ।
चाहिरहेको छ मलाई एकदम धेरै चाहिरहेको छ, किन म पनि रेडी छु क्या।
हजुर हजुर।
किन जस्तै मैले चिया पसल पनि चलाउँछु, मेरो चिया सारथी भनेर कोटेश्वरमा छ होइन, भाटभटेनीको पछाडिपट्टि ठ्याक्क निक्लेश्वर मन्दिरको अगाडि छ।
हजुर हजुर। चिया सारथी। हजुर।
भिडियो बनाउनु मिल्छ है तिमीहरूलाई कन्टेन्ट
तलपट्टि अझै म्यापको लोकेसन आइरहेको।
ठ्याक्क आउँछ क्या, ठ्याक्क राख्छौँ क्या हामी यही बेला ठ्याक्क राख्ने हो क्या।
हजुर।
मार्केटिङ हो, कसरी मार्केटिङ गर्ने प्लान हो क्या।
मार्केटिङ हो। हजुर। ए हजुर
कोटेश्वरको भाटभटेनी छ मेरो पनि चिया सारथी, अनि आफ्नो ब्रान्ड प्रमोट गर्ने गरी अनि हाल्ने हो क्या तल।
हजुर।
आफ्नो ब्रान्ड प्रमोट भएन भने त कसको ब्रान्ड प्रमोट गर्ने?
होइन त्यही हो, अब आफ्नो ब्रान्ड भए पछाडि हुन्छ, म ट्याक्क तपाईँलाई पठाइदिन्छु।
तपाईँको पनि पठाउनु ल मलाई, टक्क ठ्याक्क हालिदिन्छु तल।
अझै तपाईँले भिडियोहरू हेर्नुभयो भने त त्यहाँ धेरै कुरा छ कि, त्यो जुन तपाईँले ब्रान्ड क्यारी गर्ने कुरा गर्नुभयो नि, त्यहाँ धेरै कुरा छ। हामीले चाहिँ लाइक जो कारिगरहरू हुन्छ नि, हाम्रो मोडल भनेको हाम्रो कारिगरहरू हो क्या, त्यसरी राखेको छ कि स्टोरी इमोसन कनेक्ट भयो नि त होइन।
यस, स्टोरी is there.
सो त्यो हिसाबले एकचोटि चेकआउट गर्नु, म पुरै कुरा भन्दिनँ, अब भ्युवर्सहरूले पनि चेकआउट गर्नु कस्तो छ।
हस्, स्योर, सबैले चेकआउट गरिदिनु। के छ इन्स्टाग्राममा, के छ नाम?
मोची MOCCHI_NP, मोची नेपाल भन्नु।
ए नाइस। कस्तो सेल्सको एडमा
एकदमै राम्रो, सोचे भन्दा एकदमै राम्रो, मान्छेहरूले एकदमै मन पराइरहनु भएको छ।
सपोर्ट पाइरहनु भएको छ?
अब रिभ्यूहरू एकदमै दामी छ मान्छेहरूले। ल
मेन कुरा भनेको कस्टमर खुसी,
एकदम हो, त्यो त हुनैपर्छ। कस्टमर सेटिस्फ्याक्सन त भएन भने त कोही पनि टिक्दैन।
केही कुरामा पनि।
अर्को हाम्रो मेन फाइदा के भने चाहिँ हाम्रो आफ्नै फ्याक्ट्री हो। अब जस्ट इन केस 10वटा पेयर हामीले बनाउँदाखेरि कहिलेकाहीँ त एउटा पेयर डिफेक्ट आउन सक्छ नि त, एउटा पेयर डिफेक्ट मान्छेको हातमा जान सक्छ नि त। सो उहाँहरूले यस्तो परेछ भन्दाखेरि केही टेन्सन छैन, यसको रिप्लेस पनि हुन्छ, रिप्लेस हुन्छ, हामी रिप्लेस गरिदिन्छौँ पनि, 1-2 डेजमै रिप्लेस गरिदिन्छौँ तपाईँको।
त्यसको साटो रिप्लेस गरिदिने।
अनि इफ कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ सरी, तपाईँले कसरी युज गर्छ भन्ने पनि फरक पर्छ कि। तपाईँले महँगो जुत्ता किन्नुहुन्छ, तर महँगो जुत्ता तपाईँले लाउनु हुँदैन नि, हप्ताको एकचोटि लाउनुहुन्छ, अनि के भन्नुहुन्छ, यो त 5 वर्ष चल्यो, 10 वर्ष चल्यो भन्नुहुन्छ।
यस, केही अकेजन
तर अब तपाईँले कुनै एउटा नेपाली ब्रान्डको जुत्ता किन्नुभयो भने एभ्री डे घोट्नुहुन्छ, अनि यो त 1 वर्षभन्दा चलेन भनेर भन्छ। सो त्यो कन्सेप्ट पनि याद गर्नुपर्छ कि होइन त। सो त्यो भएको केसमा चाहिँ हामीले ल ओके के कतिसम्म यसलाई मिलाउन मिल्छ। तपाईँको मानौँ तपाईँले 1 वर्षै घोट्नुभयो अरे, 1 वर्ष पछाडि च्यात्तियो केही भयो भन्दाखेरि चाहिँ टेन्सन नलिने, हामी छौँ, के गर्न मिल्छ यसलाई, रिपेयर पनि हुन्छ, आफ्नै फ्याक्ट्री हो, रिपेयर हुन्छ।
रिपेयरिङ पनि नाइस। जे होस् रिपेयरिङ आएपछि सेल्स अफ ऊ बढ्छ।
त्यो त फरक पर्छ पर्छ।
जो आफू टेक्निकल भाग अथवा जो आफू त्यही मान्छे हुन्छ नि अगाडि बढ्छ कि। जस्तै इक्जाम्पल मैले देखेको बिजनेस वाइजमा पनि एउटा टिभी पसलले यो किन्नु न भन्यो भने चल्छ क्या।
हजुर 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 हो नि।
That's the unique sales of point के, सेल्समा चाहिँ युनिक पोइन्ट हुन्छ। त्यसै गरी हामीसँग नेपाली ब्रान्डै छ एभरेस्ट क्यानभास होइन, यो चाहिँ प्रिन्टिङ क्यानभास हो।
आम्मा हजुर हजुर, धेरै धेरै धन्यवाद।
अरू अब जस्तै हजुरलाई एभरेस्ट क्यानभास चाहिँ भक्तपुरको हेर्नु न, तपाईँको फोटो छ, यो चाहिँ प्रिन्टिङ क्यानभास हो, कसम।
होइन होला, मेरो फोटो त होइन होला, कसम। आम्मामामामामा ठिक छ क्यामेरामा
ल यता पनि देखाइदिनु, ठक्क टल्केला अलिकति त्यहाँनिर चाहिँ अलिक पछाडि ठ्याक्क राम्रो देखिन्छ।
अलिकति
हो, एभरेस्ट क्यानभास चाहिँ हाम्रो भक्तपुरमा छ, चार्दो बाटोबाट राइट गएपछि ठ्याक्क अगाडि गएपछि एभरेस्ट क्यानभास छ।
आइरहेको छ। हजुर हजुर हजुर
उहाँहरूले चाहिँ क्यानभास प्रिन्ट, उहाँहरूले मेसिनै ल्याउनु भएको छ, रोजगार राम्रो दिनुभएको छ यहाँ 5-6 जनालाई होइन।
हजुर हजुर हजुर
अनि एकदम प्रोडक्ट चाहिँ मलाई जस्तै क्यानभास भन्ने त एउटा पेन्ट हो नि त, अनि उहाँहरूले प्रिन्टिङ क्यानभास गर्नुहुन्छ। जेन्युनली भन्दाखेरि अब डिफ्रेन्ट डिफ्रेन्ट छ क्या, यो एउटा यत्रो साइजमा सानोमा युनिकमा धेरै कुरा छ, त्यही भएर Everest canvas।
हजुर। Thank you so much Everest Canvas. अब this is definitely going in my wall. आज नै अब यहाँबाट निस्किने बित्तिकै गएर टालिदिइहाल्छु यो। Thank you so much.
Photo कहाँको हो?
हामी यो हाम्रो कुस्माको, कुस्मा पुल बन्जीको, बन्जी त हानेन।
ए बन्जी हान्नुभयो
मेरो आइडिया भनेको स्काई डाइभिङ छ क्या, सिधै फर्स्ट स्काई डाइभिङ हान्ने।
सिधै फर्स्टै नेपालमा?
नेपालमा मोस्ट प्रोबेबली भयो नेपालमा नभए बाहिर।
नेपालमा र दुबईमा एउटै खर्च छ?
एउटै खर्च छ, तर नेपालमा चाहिँ तपाईँको लिमिटेड सिट्स हुँदो रहेछ, प्री बुकिङ।
प्री बुकिङ एक वर्ष डेढ वर्ष गर्नुपर्छ।
धेरै एक वर्ष डेढ वर्ष कुर्नु पर्ने रहेछ कि। त्यही भएर कहाँ जुर्छ त्यही नै हान्ने हो।
ए नाइस। तर मलाई बवाल लाग्यो यार, ऊ बन्जी।
हानिदिइसक्नु भयो?
हान्दै।
कहाँ, अन्नपूर्ण?
दुइटै, यहाँ पनि हाने, लास्ट स्टोरमा बन्जी।
ए ए ए सरी सरी, म त स्काई सोचेर बन्जी, हजुर।
स्काई चाहिँ हानेको छैन, स्काई डाइभिङ चाहिँ। बन्जी चाहिँ हाने क्या, क्लिफमा पनि हाने, the last रिसोर्टमा नि हाने।
मेरो त अझै के अरे हेम्जावाला छैन, हेम्जावालामा के एडभेन्चर, हेम्जामा नि छ नि एउटा बन्जी, पोखरा हेम्जामा।
हेम्जावाला। अँ अँ अँ, पोखरा हेम्जामा गो बन्जी।
अँ हो, त्यहाँ त मेरो एउटा फ्री नै छ।
ए।
तर अझै पनि होइन, म सुरुमा स्काई डाइभिङ हान्छु भनेर बसिरहेको छु। अनि त रोडिजबाट फ्री पाएको थिएँ कि।
ए अँ, तपाईँ त रोडिज पनि जानुभएको थियो।
हजुर,
अमन दाई।
दामी मान्छे हो, दामी मान्छे।
दामी मान्छे हो, सँगै राइड हान्यो नि।
अँ, मैले हेरेर हुन्छु स्टोरी।
3-4 दिन।
तपाईँ नि फलो हुनुहुन्छ, उहाँ नि फलो हुनुहुन्छ, रेमन दाई नि फलो हुनुहुन्छ, सबैकोमा।
अँ, बाफ, रेमन दाई, अमन दाई लेजेन्ड हो क्या।
अनि त्यही आइरहेको। Legend legend.
कस्तो राइडिङ गर्ने तरिकादेखि लिएर मसँग अमन दाईसँग जहिले हुँदाखेरि सिक्न पाउँछु कि।
हो नि।
रेमन दाई, अमन दाईहरू, अब झन् कर्म दाई अस्ति त यस्तो मजा, कस्तो डाउन टु अर्थ क्या।
अति अति मलाई नि बेला बेलामा त यसो यसो सोध्छु कि मैले बच्चादेखि यस्तो हेरिरहेको मान्छेसँग सँगै बसेर यसरी हम्ली कुरा गरिरहनु भएको छ, अँ कसरी पोसिबल छ यो त्यो?
सिकाउनुहुन्छ। हामी अमन दाई र म त आँप सँगै चोरेर खाएँ। अमन दाई फेरि कस्तो जोस क्या, अमन दाई is 50+ होइन।
अँ, चढिदिउँ न, खाइदिउँ न, झारिदिउँ न भन्दै।
ल यार, तिमीहरू के गर्छ, आइज केटो, यसो भन्छ नि त दाइको बानी, आइज केटो जाऊँ भन्ने होइन।
अँ अँ, त्यस्तै ठ्याक्कै। अँ
क्या मजाले न्याय भिडियो थियो नि त, मैले आँप खाइरहेको थिएँ, अनि ठ्याक्क अमन दाई पनि खाइरहनु भएको थियो।
हजुर हजुर।
यस्तो इन्ट्रेस्टिङ लाग्छ कि त्यो राइड। अमन दाई फेरि कस्तो ल, आफ्नो बाइक एउटा छ, अब रोयल इन्फिल्डले दाइलाई यो बाइक चला भनेर भनेको छ बिचरा, त्यो चलाउनु त भएको छ, तर त्यो लुक्समा म्याटर गरिदिनु भएको छ क्या, पोजिसनदेखि लिएर ब्रान्डसँग क्यारी गरिदिन सक्ने मान्छे चाहिन्छ कि, लेजेन्डहरू।
अँ, त्यही भनेको, एकदम दामी मान्छे हो।
अनि रोडिजको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
रोडिज दामी नै भयो, दामी नै भयो एकदम। त्यो लाइक बच्चैदेखि होइन, एक सिजन चाहिँ म गर्छु गर्छु जहाँको रोडिज भयो नि भन्ने थियो। अनि त्यो चाहिँ पुरा भएको थियो मेरो सिजन 6, सिजन 6 गरिएको थियो।
सिजन 6।
त्यो त्यहाँबाट चाहिँ अलिअलि नेटवर्किङ भएको थियो मलाई, होइन।
यस, त्यही त नि मेन कुरा भनेको पिआर नेटवर्क चाहिँ।
पिआर नेटवर्क हो, नेपालमा चल्ने भनेको त्यसरी नै हो। अनि मैले इमेजिन पनि गरेको थिएँ कि लाइक पछि गएर चाहिँ म चाहिँ यो लेभलमा पुग्छु, त्यति बेला मलाई यो यो मान्छेहरू चाहिँ चाहिन्छ है। अब त्यसको लागि के गर्ने, धेरै सजिलो भयो नि,
अब सजिलो भयो नि, कुनै ब्रान्डलाई स्पोन्सर आफ्नो पिआर प्याकेज पठाउनदेखि लिएर।
धेरै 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 सजिलो। तपाईँको अब म त्यहाँ नगए भए अब मैले कहाँबाट लाउरी दाई चिन्ने, कहाँबाट अनुप दाई चिन्ने, कहाँबाट रेमन दाई चिन्ने, होइन। त्यहाँ गए पछाडि त अब दाई यस्तो गरिदिन पऱ्यो भन्दाखेरि ए भइहाल्छ नि त्यो।
फेरि कस्तो डाउन टु अर्थ छन् नि रेमन दाईहरू त।
एकदम एकदम।
रेमन दाई त यस्तो डाउन टु अर्थ, नेपालमा जो इन्डस्ट्रीमा काम गर्छ नि पहिला सुरु चाहिँ बन्टै बनाउनुपर्छ कि जेरो लेभलबाट होइन।
ओ हो,
अब म अमन दाईसँग दुईचोटि राइड भइसक्यो हाम्रो, नेपाल राइडिङ मिट अनि सेकेन्ड म्याङ्गो राइड, अनि अब फेरि एउटा राइड हुन लाग्यो।
हजुर। अँ अँ, अस्ति तपाईँहरू बन्दीपुर है कहाँ पनि जानुभएको थियो होइन?
बन्दीपुर होइन, म त म गएको थिएन।
तपाईँ चाहिँ जानुभएको थिएन, अमन दाईहरू जानुभएको थियो, अमन दाई रेमन दाईहरू जानुभएको
अमन दाई त कहाँ कहाँ हुन्छ, अहिले फुटबल लगाइरहेको छ अमन दाईलाई। अमन दाई भन्नु
थियो। ए सो के के सो गरिरहनु भएको छ, मैले हेरेको थिएँ हिमालयनको।
त्यो हिमालयनको अमन दाईको त छुट्टै जनर छ कि, कस्तो इनर्जी छ यार।
हजुर,
मलाई त कहिलेकाहीँ दाईहरू देखेर नि हामी त केही होइन, हामीले त केही गरेको छैन जस्तो फिल आउँछ क्या।
हो नि हो नि हो नि।
सब इनर्जी क्या, इनर्जी त्यो त्यत्रो एजमा 52 एजमा हामी सक्छौँ होला, मोर देन 50मा।
अँ, गाह्रो छ, गाह्रो छ झन् अहिले खानपिनले त झन् गाह्रो छ। उनीहरूले त अलिअलि लोकल भए पनि पाएको थियो, हामीले त त्यो पनि भेटे होइन।
क्या डाउन टु अर्थ होइन, एउटा सानो सानो कुराहरू सिकाउने बुझाउने।
अटेन्सन टु डिटेल हुन्छ कि सबै कुरा।
अब रेमन दाई त अर्कै रमाइलो मान्छे हो, फेरि दुइटै रमाइलो हो होइन।
रेमन, अँ,
कर्म दाई मलाई खतरा लाग्यो झन् यसपालि फर्स्ट राइड कर्म दाईसँग चाहिँ फर्स्ट।
कर्म दाईसँग चाहिँ अहिलेसम्म अलिकति चिनजान हुनु पाएको छैन।
म त कस्तो भयो भने नि, म योपालि चाहिँ म जहिले बाइक एकदम मन पराउने, स्कुटरमा राइड गर्ने, स्कुटर लिएर दार्जिलिङ पुगिसकेँ होइन, स्कुटर लिएर क्लिफ गइसकेँ, अनि स्कुटर लिएर बुटवल भएर पुरै गइसकेँ, अनि यतापट्टि अब ढोरपाटन जाँदैछौँ।
हजुर, आम्मा, अँ अँ, हजुर,
तर अब चाहिँ मलाई दाइहरूको बन्ड देखेर नि छोड्दै भाइ स्कुटर सिस्कुटर, अब रोयल इनफिल्डमा त कहिले कस्तो भयो त्यो 4 दिन त मलाई स्याउ स्याउ भइरहेछ के।
रोयल इनफिल्ड।
4 दिन त म हिँडिरहेको छु नि त राइड गर्न, पछाडि बस्नु परेछ, फोटो खिच्नु परेछ, कहिले चाहिँ त बाइक पाइन्छ र चलाउँ, छुट्टै मजा आउँछ नि त त्यो।
हजुर हजुर। ओ राइट।
अनि रोयल इनफिल्ड चाहिँ बन्ड रहेछ कि, छुट्टै दाईहरूको त्यो बन्ड मात्रै होइन कि त्यो सर्कलै बन्ड।
अँ
जस्तै अब मैले जस्ट दाईहरू मात्रै लिएँ, थेम ग्रुप छ क्या हाम्रो, the Himalayan motorcycle experience भन्ने।
ए
अब लद्दाख जाँदै हुनुहुन्छ यहाँबाट बाइक लिएर, सबै रोयल इनफिल्ड, अनि लद्दाख जाने नेपाली नम्बर प्लेट, छुट्टै मजा हो नि।
आम्मामा, रोयल इनफिल्ड सबै
22 दिनको बाइक राइड।
फुल स्पोन्सर्ड कि आफ्नै?
आफ्नै दाईहरू चाहिँ आफै त्यो ट्रिपमा अब कस्तो हुन्छ भने तपाईँलाई जान मन छ लद्दाख होइन, छ नि, मलाई छ नि, तर लद्दाख भन्ने चाहिँ के आउँछ, त्यो पछाडिबाट लद्दाखको डाँडा देखेर बाइकको टक्क गएको भिडियो आउँछ नि त हाम्रोमा त।
आफै है ग्रुपबाट? अँ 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 सिन हो,
अब अरू बाइक त देखिँदैन, रोयल इनफिल्डै देखिन्छ होइन।
हो,
त्यो बाइकमा चढेर त्यो हिँडेको मजै छुट्टै हो नि त। तर आफ्नै बाइक लिएर जाँदा कति एट्याचमेन्ट हुन्छ कि त्यो छ।
झन् मजा आउँछ। हजुर
अनि मैले त्यो राइडमा चाहिँ के के सिकेँ भने नि, कहिलेकाहीँ छोडेरै हिँडिदिनु पर्दो रहेछ कि सबै कुरा, सबै कुरा के प्रेसर जति होस् जे होस्, बन्ड ब्रदरहुड मेन एउटा कुरा, अर्को भनेको रेस्पेक्ट एकअर्कालाई दिने, अर्को भनेको त्यो कहिले कसैको बाइक बिग्रिन्छ हेल्पफुल होइन।
हो, हजुर हजुर,
अनि त्यो नेपाल बस्या छ बाइक पनि नकुदाए के कुदाउने।
त्यो हो नि।
हामीले झन् त्यो अझै त्यो सौराको जङ्गलको बाटो गएको थियौँ, थोरै हुँदै माडी निस्केर वीरगन्ज निस्केर क्या सही लाग्यो क्या।
ठोरी हुँदै माडी यता निस्केर, हजुर, वीरगन्ज निस्केर जानुभएको
अब त्यो 100वटा बाइक बुलेट हिमालयन कुनै कुनै पानी छ्याप्दै यस्तो मजा आएको थियो नि मलाई।
सर। हजुर
त्यो राइडभरिको इन्जोयमेन्ट लाग्यो कि अहिलेसम्म म यत्रो कहाँ कहाँ घुमेँ के के घुमेँ, यो बन्ड के, अनि त्यो बन्ड पनि हुन्छ रहेछ कि खतरा। हो त्यो घुम्न जान मन छैन
हो नि, मन छ तर अलिकति यो अहिले चाहिँ बिजनेसले अलिकति चेपिरहेछ, त्यही भएर अलिकति बिस्तारै यसलाई अटो रनमा छोडेर चाहिँ घुम्नलाई त बिजनेस गरे हो होइन, नघुम्ने भए भए त जब गरिहाल्थेँ नि, घुम्न मन लाग्यो भएर त बिजनेस गरे हो।
बिजनेसले? म अटो पाइलट यस
त्यही भएर 1-2 वर्ष बरु दुःख गर्ने, 1-2 वर्षमा अटो पाइलटमा छोडेर आफ्नो जीवनभर आफू चाहिँ अटो पाइलट हो नि।
हेर्ने पनि काम गर्दा 3 महिना खतरा काम गर्ने, घुमेपछि 4-5 दिन हराउने क्या, स्विच अफ कहिले काहीँ no network no internet go.
हजुर, बिस्तारै बिस्तारै ओभरलुक गर्ने। हजुर, हराउने हो, त्यो हिसाबले गर्नुपर्छ। सबै go out and enjoy, relax
हामीलाई त एउटा आन्टी अङ्कल यत्रो बाइक गइरहेको छ के हो भनेर भन्ने कि, अनि यस्तो यस्तो हो यस्तो यस्तो हो, ए छुट्टै रमाइलो रहेछ है तपाईँहरूलाई अरे कि।
हो नि, कसै कसैको त ड्रिम हो नि।
पहिला त देखिन्थ्यो रिल्समा क्या, अहिले त हिँडिरहेछौँ क्या आफै।
हो नि।
अनि म चाहिँ अब कुन दिन रोयल इनफिल्ड उठाउँछु, यो सब भर्खर अफिस बनाइएको छ, सबै गरेको छ होइन, अलि पछि कामले पनि भयो नि त मेरो त।
हजुर,
म चाहिँ लङ रनमा चाहिँ एउटा चाहिँ लिन्छु हिमालय।
कि एक स्पोन्सर कल हानिदिइहाल्ने हो।
स्पोन्सर कल हान्नु है, म त फेरि कस्तो भने कन्टेन्ट बनाइदिन्छु नि, घुम्छु भिडियो बनाइदिन्छु, हरेक घुम्छु र
हो त, त्यही त हो नि बेस्ट। तपाईँले भनिहाल्नुभयो त महिनाको 5 ठाउँमा भनेर चाहिँ उनीहरूलाई त 2टा कन्टेन्ट निस्क्यो भने 10वटा कन्टेन्ट भयो।
होइन। मैले त अब त्यो आउट अफ मैले के गर्न लागेको छु भने एक्सप्लोर विथ सुशान्त, यो चाहिँ मेरो पोडकास्ट हो होइन। अब म एक्सप्लोर गर्छु कि, अनि त्यो चाहिँ मैले टिकटकमा ब्रान्डिङ गर्नलाई चाहिँ क्याफेहरूको हाल्दैछु, ट्राभलहरूको अहिले गएँ यो हाल्दैछु, जस्तै कुनै वेडिङमा गएँ त्यो हाल्दै एक्सप्लोर गर्ने हो नि त म त।
हजुर हजुर हजुर
डिफ्रेन्ट डिफ्रेन्ट खान्छु, हिँड्छु, घुम्छु, नयाँ मान्छे चिन्छु, त्योसँग गफ गर्छु।
हजुर हजुर
अनि अहिले देवघाट भन्ने नि, अब त बुलेट देखाउन सक्छु नि त, रोयल पिङ्क आयो भने त भयो भयो, मसँग फलो पनि हुनुहुन्छ, म यति काटेर हाल्छु होइन।
हो, आउँछ होला, थाहा छैन।
मलाई हो ट्राभल गर्न मन छ, एकजना भिडियोग्राफर भाइ बोक्छु, ड्रोन बोक्छु, महिनामा 4 दिन त छुट्टी नै लिने हो कि,
हजुर हो, ठिक हो,
बिजनेस गरेँ कि त्यही कारण।
बिजनेस गर्ने त्यही कारणले हो।
अब यति नै गरेर सकौँ, खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो।
हुन्छ हुन्छ, मलाई पनि एकदम रमाइलो।
जुन चिनजान भयो नि त्यो बन्डै भयो क्या हाम्रो।
हजुर
भेटघाट चाहिँ दोस्रोचोटि होला, तर कन्भर्सेसन चाहिँ अहिले यही पोडकास्टै हो, जति पब्लिकले देख्नु भएको छ त्यही हो।
हजुर हजुर हजुर,
कस्तो लाग्यो, कस्तो भयो?
एकदमै राम्रो एक्सपिरियन्स भयो मलाई। अब लाइक यो फिल्डमा गर्न थालेको धेरै नै भइसक्यो होइन। अब पोडकास्टमा आउनु भनेको it's a big honour for me होइन। अब आफूलाई यसो सोच्दाखेरि कहाँ थिएँ कहाँ पुगेँ के हुँदैछ वाला टाइपको फिल आउन थालेको छ कि अब आएर के किन हुन थालेको छ। So thank you so much for having me on your show.
Thank you.
अनि अब मेरो फलोवर्सहरू पनि को कोले हेर्नुहुन्छ सबैले फलो गरिदिनु, सब्सक्राइब गरिदिनु।
कुनै ब्रान्ड लिनै पर्ने ब्रान्ड भयो भने कसको नाम लिनुहुन्छ अहिले लास्टमा? ल एउटा ब्रान्ड, आफ्नै ब्रान्ड।
ब्रान्ड म त आफ्नै लिन्छु नि, आफ्नै लिन्छु नि obviously. Come on, do follow Mochi as well. अब हामीले त लाइक बिगै प्लान गरेको छौँ, बिस्तारै बिस्तारै दामी नै हुन्छ।
Best
बिस्तारै थाहा पनि पाउनुहुन्छ बिस्तारै, बिहाइन्ड the scene को को हुनुहुन्छ यो टिममा भनेर बिस्तारै थाहा पाउनुहुन्छ।
Nice, best wishes.
Thank you so much.
More to go, होइन?
Thank you so much, thank you so much.
होइन?
हजुरलाई
हामी केही पऱ्यो भने फोटो भिडियोमा सुशान्तलाई भन्दा हुन्छ।
एकदम, नो।
म रेडी छु, त्यति चाहिँ ढुक्क हुनु।
मजाले मजाले, एनी टाइम।
ल हस्, thank you.
ल हस्, thank you so much, thank you so much for having me.